सकेको नजिकमा बस्नुहोस् तपाईँ। हालेलुया। प्रभुले के भन्नुभयो? म दाखको बोट हो, तिमीहरू हाँगा हो। जो ममा रहन्छ त्यसले मात्रै के फल फलाउँछ। प्रियहरू, फल फलाउने सिद्धान्त नै नजिक हुनु हो। आमेन भन्नुहोस् त। टाढो बसेर फल फल्नेवाला छैन। तपाईँले चर्चमा हेर्नुहोस्, जो मान्छे पछाडि जहिले बस्नु खोज्छ नि, त्यो मान्छेको जिन्दगी पछाडि नै हुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, सबैभन्दा पहिला आउनुहोस्, ठाउँ ओगट्नुहोस्। पहिला टाढो बस्न खोज्ने चाहिँ त्यस्तै मान्छेको लागि सँग हो। आमेन भन्नुहोस् त। पापसँग हो, संसारसँग हो। तर परमेश्वरको वचन, परमेश्वरको दासहरू, वचनको समय, हरेक कुरामा परमेश्वरको उपस्थितिमा हामी जहिले पनि नजिक जानुपर्ने हुन्छ। आमेन भन्नुहोस् न। हालेलुया। नजिकपनमा ठुलो शक्ति छ। नजिकपनमा के छ अरे भन्नुहोस् त? सबैभन्दा ठुलो शक्ति छ। आज नेपालमा कति ठाउँमा नि विवाहहरू किन टुक्रिराखेको छ भन्दाखेरि दुईजना नजिक हुन नसकेर। नजिक खालि शरीरको नजिक मात्रै भएर हुँदैन, आत्माको नजिक पनि हुनु जरुरी छ, भावनाको नजिक पनि हुनु जरुरी छ। आमेन भन्नुहोस् त। कोही कोही मान्छेहरू एउटै खाटमा पुगेर त सुतिराखेको हुन्छ, 10 कोस टाढो हुन्छ उनीहरूको हृदय चाहिँ। त्यस्तो खालको नजिक मात्रै भनेको होइन। हामी शरीरको क्षेत्रमा पनि, हामी प्राणको क्षेत्रमा पनि, हामी आत्माको क्षेत्रमा पनि हामी नजिक हुनुपर्छ। आमेन भन्नुहोस् त। यदि तपाईँले आफ्नो जीवनमा जागृति चाहनुहुन्छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। अघि हामीले चङ्गाइको लागि प्रार्थना गऱ्यौँ, हामीले के भन्छ छुटकाराको लागि प्रार्थना गऱ्यौँ। अनि तपाईँलाई अघिबाट भनिसकेको छौँ, तपाईँले विश्वास र मैले पाएको छु भनेर विश्वास गर्नुभएको छ भनेदेखि तपाईँ अघि चङ्गाइ भइसक्नु भएको छ, तपाईँले अघि छुटकारा पाइसक्नु भएको छ। आमेन। किनभने धर्मी जन चाहिँ केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ, अनुभवद्वारा होइन। प्रार्थना गरेर टाउको दुखेको जाति भएन, जाति भएको छैन, होइन। बाइबलले भन्छ उहाँले खानुभएको कोर्राको चोटले तपाईँहरू निको भइसक्नुभयो। आमेन भन्नुहोस् त। मैले फिलिङ भए तपाईँको शरीरमा टाउको दुखे पनि नदुखे पनि तपाईँ चङ्गाइ हो भनेर जब तपाईँले चङ्गाइलाई फोकस गर्नुहुन्छ, तपाईँले चङ्गाइ पाउनुहुन्छ। धेरैपल्ट चाहिँ मान्छेहरूले, विश्वासीहरूले चङ्गाइ नपाएको चाहिँ दुखाइलाई फोकस गर्छ, चङ्गाइलाई होइन।
आमेन। हालेलुया।
हालेलुया। परमेश्वर धर्मी जन चाहिँ अनुभवद्वारा होइन, केद्वारा जिउँछ अरे? विश्वासद्वारा। मैले देखे तापनि, नदेखे तापनि, महसुस नगरे तापनि तपाईँ हुनुहुन्छ। महसुस भएको त राम्रै हो, नराम्रो होइन। तपाईँको शरीरभरि करेन्ट बगेको राम्रै हो, तपाईँ लडेको राम्रो हो, उठेको राम्रो हो, हाँसेको रोए, परमेश्वरको उपस्थिति सबै कुरा गरेको राम्रो हो। तर त्यसो हुँदा मात्रै परमेश्वर मसँग छैन, त्यो सबै कुरा नहुँदा पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यो सबै कुरा नहुँदाखेरि पनि प्रतिज्ञाले भन्छ, म तिमीलाई कहिले छोड्दिनँ। आमेन भन्नुहोस् त। कहिले त्याग्दिनँ। आँधी हुरी तुफानको बिचमा पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ। बाइबलले भन्छ योसेफ खाडलमा हुँदा पनि परमेश्वरसँग थियो अरे योसेफ, जेलखानमा हुँदा पनि योसेफसँग थियो अरे परमेश्वर। जेलखानमा जाँदा दुनियाँभरि दोष लगाइराख्दा पनि परमेश्वर येशूसँगै थियो। त्यसो भने के गर्दै थियो त्यो? दुःख पाएको फुच्चिङ भन्दै हेर्दै थियो? होइन, त्यो दुःखको बेलामा योसेफलाई सहायता गर्दै हुनुहुन्थ्यो। परमेश्वर हुनुहुन्थ्यो र नै कष्टमाथि विजय बढायो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ आजको दिन यो ठाउँमा हुनु चाहिँ परमेश्वर तपाईँसँग हुनुहुन्थ्यो। यदि परमेश्वर तपाईँसँग नभएको भए तपाईँ यो ठाउँमा हुनुहुने थिएन, तपाईँ संसारमा हुनुहुने थियो। हो, तपाईँले भन्नुहुन्छ होला म यतिपल्ट लडेँ, यतिपल्ट गिरेँ, तर परमेश्वर त्यतिखेर म थिएँ, तँ गिरेको गिरेको हुन्थिस्, मैले उठाएँ अनि तैँले मलाई तँलाई मैले यहाँ राखेँ। हालेलुया, हालेलुया। मान्छे हो, कतिपल्ट मान्छे लड्छ, त्यो ठुलो कुरा होइन। तर अझै मानव मात्रै नभएर महामानव चाहिँ त्यो हुन्छ, लडेको ठाउँबाट उठ्छ। हालेलुया। जब तपाईँ लडेको ठाउँबाट उठ्ने निर्णय गर्नुहुन्छ नि, त्यो दिन तपाईँले इतिहास परिवर्तन गर्नुभयो, डेस्टिनी परिवर्तन गर्नुभयो। तपाईँको पास्ट, तपाईँ धेरैपल्ट यहाँ कतिजना मान्छेले पास्टले तपाईँलाई पुरा खेदिराखेको छ, मैले विगतमा यो गरेँ त्यो, शैतानले तपाईँलाई खालि पछाडि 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 लगाउनु खोजिराखेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, जब शैतानले तपाईँको विगतलाई देखाउँछ, तपाईँले शैतानको भविष्य देखाइदिनुहोस्। तपाईँको विगत नराम्रो छ, शैतानको भविष्य नराम्रो छ। हालेलुया। त्यसको भविष्य हेरि नसक्नु छ। त्यही कारणले गर्दाखेरि हामीलाई विगत सम्झाइरहन्छ। हाम्रो विगत त नराम्रो हो, त्यो त काटेर आइसक्यौँ नि हामी। हालेलुया। त्यो त काटेर हामीले पाप गऱ्यौँ होला, विभिन्न कुराहरू होला, जीवनमा के के भयो भयो। यहाँ कोही पनि मान्छे नि दुधले धोएको कोही छैन। हरेक मान्छेको कोट्यायो भने के के निस्किन्छ निस्किन्छ। त्यही कारणले गर्दा हामीलाई येशू चाहिएको। आमेन भन्नुहोस् त। हालेलुया। त्यही भएकोले गर्दा मलाई येशू चाहिएको हो। उहाँ मर्नुभयो मेरो लागि। आमेन भन्नुहोस् त। उहाँ निरीह हुनुभयो मेरो लागि, किनभने उहाँ कमजोर हुँदै गर्दा उहाँले आफ्नो क्रुस बोक्नु सक्नु भएन। उहाँ लड्नुभयो भन्छ क्रुसमा, त्यो क्रुस बोकेर जाँदै गर्दा। किन भन्दाखेरि उहाँको कमजोरीद्वारा हामीले बल पाएका छौँ। उहाँ कमजोर, यो तहमा कमजोर हुनुभयो, उहाँले क्रुस भुइँमा लडाउनु पर्ने अवस्था आयो, बस्नु सकेन। सारा ब्रह्माण्डको सृष्टिकर्ता बाइबलले भन्छ सबै कुरा उहाँद्वारा बनी, उहाँ बिना केही पनि कुरा बनिएन। आमेन भन्नुहोस् त। कुनै पनि थोक उहाँ बिना बनिएन अनि उहाँको निम्ति बनियो। यस्तो शक्तिशाली मेरो येशू चाहिँ कमजोर भएर लड्नुभयो, किनभने हामी कमजोरीहरूलाई सबै बल दिनुभएको थियो। उहाँको बल जति सबै हामी आएको कारणले गर्दाखेरि जुन दिन मान्छेले नि येशूको बल सबै मेरो जीवनमा आइसकेको छ भनेर विश्वास गर्छ नि, त्यो मान्छे जीवनमा कहिले लड्दैन। त्यो मान्छे जीवनमा तपाईँ लडेको म लडेको कारण चाहिँ के हो भन्दाखेरि येशू मेरो निम्ति कमजोर भएर येशू लड्नु भयो, अब म लड्नु पर्दैन भन्ने कुरा हामीले विश्वास गरेको छैनौँ। हालेलुया। उहाँले कोर्रा खाइसक्नु भएको छ अनि म निको भइसकेको छु। आज तपाईँ निको हुनुभयो नि, आज प्रभुले निको पारेको होइन, 2000 साल पल्लो अगाडि नै निको पारिसकेको। आज तपाईँले थापेको मात्रै हो। ब्याङ्कमा पैसा 2-4 वर्ष अगाडि आएको, आज गएर एटिएमबाट निकालेको जस्तो हो यो चाहिँ। हालेलुया। तपाईँ पहिल्यै चङ्गाइ बसाउनुहोस्। धन्यवाद प्रभु, म चङ्गाइ भएको छु, म छुटकारा पाएको छु। डिप्रेसन भन्नुहोस् त, आची भन्नुहोस् त, निराश भन्नुहोस् त, चिन्ता आची भन्नुहोस् न। हालेलुया, हालेलुया। जतिजना निदाउनु गाह्रो हुन्छ नि, आजदेखि म मजाले घुरेर निदाउनु हुनेछ, सिरानी राम्रो राखिराख्नु होला। हालेलुया, हालेलुया। राम्रो खालको सिरानी चाहिँ राख्नु होला। आमेन, हालेलुया। परमेश्वरले प्रेम गरेको मान्छे हो, सुत्दाखेरि केही हुँदैन, ढुक्क। अब यस्तो खालको चिन्ता फिक्री जिन्दगी जिउनुपर्छ। भोलिपल्ट मार्नुको लागि निकाल्नु आँटेको थियो पत्रुसलाई, आज सुतिराखेको। किन भन्दाखेरि यो लास्ट चान्स हो भने जस्तो सुतिरहेको छु हामी। अब भोलिपल्ट म बाहिर निकाल्न आँट्छ, मार्छ भनेपछि रातभरि एक रात पनि हामी बिगार्छौँ। त्यो भरोसाको कारणले गर्दा नि पत्रुसलाई मार्नै सकेन। आमेन भन्नुहोस् त। हालेलुया। यस्तो खालको निष्फिक्रीपन हामीसँग हुनु जरुरी छ। जब सबै कुरा प्रभुलाई, सबै कुरा कसलाई दिनु अरे? प्रभुलाई। यसो गर्नुहोस् त, पक्रेर, मेरो सबै चिन्ता फिक्री बोझ लु है प्रभु, तपाईँकै जिम्मा। आमेन। छोराछोरीको फिक्री तपाईँको जिम्मा। आमेन। तपाईँले बेसी फिक्री गरेर काम बिग्रिरहेछ घरमा। रानी बनाउनु खोज्दा कहानी हुन्छ कोही बेला। रुपियाँ पैसाको चिन्ता तपाईँको जिम्मा। आमेन भन्नुहोस् त। के खाउँला के पिउँला तपाईँको जिम्मा। आमेन। लो भन्नुहोस् न, लगे अब दिएको आजदेखि फिर्ता लिन्न म। हालेलुया। भोलि के होला कता होला, जो ज्योतिमा हिँड्छ, आज ज्योतिमा हिँड्ने मान्छे जसले ज्योति बोकेको छ, न आज न भोलि उसको भविष्य उज्यालो हुन्छ। आमेन भन्नुहोस् त। भोलि कस्तो होला चिन्ता नगर्नुहोस्, मेरो भोलि त एकदम उज्यालो छ। किनभने बाइबलले भन्छ एउटा महिमादेखि हामी अर्को महिमामा परिवर्तन हुँदै जान्छौँ। अब यो साल अझै महिमित हुन्छ। संसारको अन्धकारले ढाक्छ त, मलाई थोरै अन्धकारले ढाक्छ। निष्पट अन्धकार हुँदै गर्दाखेरि म चाहिँ झन् चम्किँदै गरेको हुन्छ। आमेन भन्नु त। हालेलुया। थोरै कालो हुँदै म अन्धकारको सन्तान हो, ज्योतिको सन्तान हो। आमेन भन्नुहोस् त। हामी ज्योतिको सन्तान। हालेलुया।
धर्मीजनको चाल चाहिँ बिहानको सूर्य जस्तै हुन्छ, मध्य दिन आइन्जेल झन् उज्यालो, झन् उज्यालो। अनि तपाईँ चाहिँ कामले धर्मी भएको होइन, येशूले खानु भएको कोर्राको चोट, त्यागिनु भएको, बगाउनु भएको रगत, यो सबै कुराले गर्दा अनि त्यो येशूमाथि विश्वास भएको कारणले गर्दा विश्वासद्वारा तपाईँ पनि आजको दिन धर्मीजन हुनुहुन्छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि तपाईँको भोलि आजभन्दा सुन्दर हुन्छ, पर्सि भोलिभन्दा सुन्दर हुन्छ, निकोर्सी पर्सिभन्दा सुन्दर हुँदै जान्छ। तर यो सबै कुरा चाहिँ विश्वासद्वारा हुन्छ। त्यसो भए मेरो किन उँधो उँधो गएको भने चाहिँ उल्टो विश्वास गरेर, उल्टो गीत सुन्यो, उल्टो विश्वास गर्यो, म त मर्छु कि क्या हो ठुली भन्ने गीतहरू सुन्यो। सेकुलर गीत सुनेर नर्कमा जान्छ भन्नु खोजेको होइन। त्यहाँको शब्दले तपाईँले यो संसारमा हारको जीवन जिउनु लगाउँछ। आज हेर राति के देखे सपना मै मरिगएको भने कसरी बचाउनु त्यसलाई? छिनछिनमै हाँस्नु मन लाग्छ, छिनछिनमै रुनु मन लाग्छ भन्नेलाई कसरी खुसी बनाउनु? खोइ के भयो यो साथीको देब्रे पाटोमा पऱ्यो फेरि। इभन क्रिस्चियन गीतहरू पनि नि तपाईँलाई प्रभुमा उत्साह दिने, प्रभुमा विश्वास बढाउने गीतहरू, परमेश्वरको साँचो आराधना हुने गीतहरू मात्रै सुन्नुपर्छ प्रियहरू। आमेन भन्नुहोस् त। आफूले आफूलाई बिचारा भन्ने खालको गीत नसुन्नुहोस्। आफूले आफूलाई कस्तो अरे बिचारा निरिया, म धुलो। त्यही भएकोले गर्दा सर्पलाई श्राप दिँदा के भनेको छ? माटो खानेछस्। धेरैजना शैतानले हत्तु काटेको चाहिँ धुलोहरूलाई हो। माटो हो प्रभु, म माटो थिएँ, के को अहिले पनि माटै हो म। शरीरको थोरै कुरा गर्छ। अबदेखि उसो कसैले पनि शरीर अनुसार विचार नगरोस् भनेको छ दोस्रो कोरिन्थी 5:16 आमेन। हामी आत्मा अनुसार विचार गर्छौँ। आमेन भन्नुहोस् त। आत्मा अनुसार विचार गर्छौँ। हालेलुया। यहाँदेखि गएपछि ऐना हेर्नु बिर्सेको जस्तो मान्छे, ऐना हेरेर अनुहार बिर्सिने जस्तो क्या, के भन्यो भने गएर हिजोको वचन के थियो अहिले सोध्नु भने कतिजनाले साथीको फिला चिमोट्छ, ए के थियो भन्न भन्नु। तर फेरि युट्युबमा देखेको कुरा के भएको छ नराम्रो कुरा है फेरि, आम्मामा यस्तो पो भएर त हौ, यस्तो भएछ त साइली, कम्ती थाहा हुँदैन। त्यही भएकोले गर्दाखेरि दशा आएको कारण त्यो हो। बुझ्दै हुनुहुन्छ? प्रभुमा आएर पनि दशाले नछोडेको कारण त्यो हो। चङ्गाई कहाँ छ भन्नुहोस् त? विश्वासमा छ। आमेन भन्नुहोस् त। अर्को शब्द भने तपाईँको आत्मामै छ। कहाँ छ अरे? विश्वास गर्नेहरूको आत्मामा, नयाँ गरी जन्मेको मान्छेको आत्मा, विश्वासीको। त्यसले गर्दाखेरि हामीले आत्माबाट चङ्गाई उगाएर पिउनु सक्नुपर्छ। फेरि आनन्दसँग त्यसले उद्धारको कुवाबाट पिउनेछ। आमेन भन्नुहोस् त। हालेलुया। अस्ति एकपल्ट के भयो भन्दाखेरि यो सानो सानो ढुङ्गा छ भने थियो, यो के भन्छ किडनीमा पानी कम्ती खाएर क्या, मेरो ठुलो त निकालिदिएको, ठुलो त्यो गरेर सानो सानो ढुङ्गा छ, यस्तो बाटोमा दुख्यो, पानी फेरि कम्ती खाने बानी भएर अहिले चाहिँ अलिक खान्छ। त्यो दुखेपछि मान्छे त्यस्तो हुन्छ, हत्तु भएपछि मात्रै बुद्धि आएकोले गर्दा परमेश्वरले कोही बेला लुज्जा मात्रै भनेर छोडिदिएको जस्तो लाग्छ क्या। अनि पुरा दुख्यो, मेरो पालि प्रार्थना, अब आत्माबाट सँगै निकाल्नु पर्ने छ। मेरो पालि प्रार्थना गरेँ, कस्तो खालको प्रार्थना, यो ठ्याक्कै सबैलाई लागु हुन्छ हुँदैन मलाई थाहा छैन, तर मैले चाहिँ विश्वासमा के गरेँ, हात यसो गरेँ प्रार्थना गर्दै येशूको नाममा। मैले के गरेको भन्दाखेरि किडनीको ढुङ्गा फुटाएको, एकछिनमा चट्टै जाति भयो। हालेलुया। येशूको नाममा म सम्झेँ, यहाँ परिकल्पना गर्दैछु, म यहाँ धुलो पिठो पार्दैछु भित्रभित्रै, अब हात घुसार्नु पाएन येशूको नाममा। आमेन। त्यहाँदेखि जाति भएको दुखेको छैन। हालेलुया। त्यहाँदेखि जाति भएको दुखेको छैन। म तपाईँलाई के भन्न चाहन्छु भने नि, हामीले नि कतिवटा कुरा चाहिँ नि विश्वास भनेको चाहिँ नि अन्धेक कुराको के अरे भन्नुहोस् त, अन्धेक वस्तुको प्रमाण र नदेखेको वस्तुको धेरै भरोसा। देखिँदैन। मेरो यसो गरेको के ढुङ्गा फुटाउँदै गरेर देख्नुभयो? हालेलुया। कतिवटा कुरा हामीले प्रोफेटिक एक्ट गर्नुपर्छ। के गर्नुपर्छ अरे? अगमबानीय एक्ट गर्नुपर्छ। तपाईँ अब एक उदाहरणको लागि टाउको दुखिराखेको छ, तपाईँले दुखेकोलाई नगर्नुहोस्, चङ्गाइ मात्रै सोचिरहनुहोस्, निको भइसकेपछि, निको भइसक्यो। आमेन। सन्चो भएर हिँड्दै गरेर कल्पना गर्नु, एकछिनमा त्यो कहाँ पुग्छ पुग्छ। मैले एउटा कुरा हेर्छु, चङ्गाइ कसरी प्राप्त गर्ने भन्ने कुरा अब म यसैमा अलिकति लाग्दैछु, अनि म अलिकति गरेर कन्क्लुड गर्न चाहन्छु। अनि विशेष गरेर हामी तपाईँलाई अभिषेकको प्रार्थना गर्न चाहन्छौँ। आमेन भन्नुहोस् त। विशेष गरेर एकपल्ट के भयो भने म एउटा ठाउँमा सेवामा जानुपर्ने थियो। बेलुका राति बाटोमा हिँड्दा चसक्क यस्तो साह्रो ज्वरोले भेट्यो। अनि त्यतिखेर भर्खर भर्खर उको समय थियो, कोरोनाहरूको के के को समय थियो। कोरोनालाई यस्तो यता दुख्छ, खट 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 दुखेको छ, जिउ गल्छ। अनि भाइसँग थिएँ म, अहिले त्यो भाइ ऊ जापानमा छ। गाडी रोक रोक औषधि खानु पर्यो भन्नु मन लाग्यो भित्रबाट, किनभने त्यो औषधि भएकै ठाउँमा कुद्दै थिएँ क्या म, भोलि जानुपर्ने थियो। भित्रबाट आत्माले भन्नुभयो औषधि खाइस् भने त सुत्नु पर्ने छ, तेरो भोलि क्यान्सल हुन्छ। औषधि खाने त्यसलाई प्रार्थना गर्नु अगुवाई माग गर्नु मन लाग्यो, प्रार्थना गर है मैले यस्तो भइरहेछ भन्नु। तैँले बिमारलाई मुखले भनिस् भने तैँले बिमार बढाउँछस् भन्ने भयो भित्रबाट, मुखले स्वीकार नगर। साह्रो पर्दैछ, गाडी पछाडि बसेर आउँदैछु, ऊ गाडी कुदाइराखेको छ। त्यतिखेर ठ्याक्कै मेरो बाजेको भाइ कान्छा बित्नु भएको थियो। हामी चाहिँ फोबा भन्छौँ राईहरू, बाजेको भाइ कान्छा। अनि उहाँको सबै कुराहरू मिलाउनु पर्ने, उहाँहरू प्रभुमा हुनुहुन्न, काका मात्रै प्रभुमा हुनुहुन्छ। अनि सबै कुरा मिलाउनुको त्यो अलिकति बाटोबाट उकालो हिँड्नुपर्ने, आम्मामा हिँड्नु साह्रो परिराखेको छ, बिमारी नभएको जस्तो हिँड्नु पर्यो। अब त्यहाँनिर देखाउनु भएको छैन। एकजना मान्छे यो मलाई त्यो अहिले पनि सम्झना आउँछ कि एकजना मान्छे पुरा ऋण खाने मान्छे चाहिँ नि, ऋण खाएर भक्कु ऋण खाएर चाहिँ बिहामा नाच्दै थियो अरे क्या, पुरा नाच्दै थियो अरे बिहामा। ऋण दिने मान्छे चाहिँ पुरा पटक्क भएर गइराखेको रहेछ क्या त्यहाँ बिहामा। अनि च्याप्पै पक्रेर ओए ऋण नभएको जस्तो पो नाच्दैछ जस्तो त भनेर क्या, ऋणै नभएको जस्तो मजाले नाच्छ। ऋण दिने मान्छे चाहिँ हैरान छ, अब नाच्नै सकेको छैन। ऋण खाने मान्छे चाहिँ अब तिर्नै पर्दैन जस्तो गरेर नाचिरहेको छ, ठेल्लै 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 भएर। त्यस्तै अब यहाँनिर बिमारी नभएको जस्तो भएर हिँड्नु पर्दैछ, शरीरले सकेको छैन र पनि डर किट्दैछ, मैले भनेको छुइनँ। अनि भित्रभित्र भन्दा अनि त्यस पछाडि त्यहाँनिर म अलिक बिसन्चो भयो, जानु अलिक छिटो जानु भनिनँ मैले, भोलि मेरो जइहाल्नुपर्ने छ, सामान तयार गर्नुपर्छ भनेर म त्यहाँबाट हिँडेँ। सबै कुरा छिटो छिटो मिलाएर त्यहाँबाट हिँडेँ। त्यहाँबाट हिँडेपछि मेरो श्रीमतीलाई प्रार्थना गरी मागौँ कि भने, श्रीमतीलाई भनौँ कि भने, भन्लास् भने भित्रबाट, श्रीमतीलाई पनि नभन्। के गर्ने त, सुत्ने बेला प्रभुलाई धन्यवाद दिएर एकदमै परिकल्पना गरेँ। के परिकल्पना? माथिदेखि तलसम्म परमेश्वरको शक्ति बग्दैछ। आमेन भन्नुहोस् त। चङ्गाइको शक्ति बग्दैछ। हालेलुया। नसा नसामा पुग्दैछ। Praise the Lord. हालेलुया। जता जता रगत बग्दैछ त्यता त्यतै चङ्गाइ बग्दैछ। कल्पना गर्दै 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 स्वाट्टै निदाएछु। निदाएको सपना देखेँ, आम्मामा माथि आकाशमा उड्दो रहेछ अरे, यति साह्रो बिजुलीको गतिमा उड्दो रहेछ अरे। शैतान त तल हुँदो रहेछ अरे, त्यसलाई टाउकोमा हान्नुको लागि पो आफू ओह्रालो झर्नु पर्दो रहेछ अरे क्या। फ्वाक्कै लाताले हान्यो भने फेरि माथि उडिजाँदो रहेछ अरे कि। भोलि बिहान त केही थिएन, बिमारीको ब पनि थिएन। हालेलुया। बिमारीको ब पनि थिएन। उनीहरू सुरु सुरुमा चाहिँ नि, सुरुको विश्वासीहरूलाई चाहिँ अर्काले प्रार्थना गरेर निको हुन्छ, अनि पछि पछि चाहिँ छिप्पिएको विश्वासीहरू चाहिँ निको हुँदैन हतपत। किन भनेको चाहिँ नि त्यो बेहोरा सकेर प्रभु निको नपारेको होइन, त्यो के भएको भने नि, त्यो के भएको भन्दाखेरि चाहिँ अब चाहिँ अर्काको खुट्टामा होइन आफ्नो खुट्टामा उभि, उधारको कुवाबाट आफै पिउनु सिक। आमेन भन्नुहोस् त। जहिले पनि तैँले आमाले कुवा खुवाइदिएकोबाट होइन, कसरी तैँले आत्माबाट तेरो आत्मामा भएको चङ्गाइ, किनभने उहाँले खानुभएको कोर्राको जसले म निको भइसकेको छु। निको कहाँ, चङ्गाइ कहाँ छ? मेरो आत्मामा छ। तान्नुपर्छ। कसरी तान्ने? परिकल्पना, वचन अनुसारको सोचाइ तान्ने कुरा हो त्यो। आमेन भन्नुहोस् त। आत्मामा भएको प्रतिज्ञा। जब याकुबले चाहिँ बाबुले बोलिसके, आज आशिष बाबुले बोलिदिएको, भोलिपल्ट धन्य भएन, भागै भयो। आज आशिष भएको त याकुबले सबै आशिष दिएको त अब्राहमको सबै इसाकको भएको त इसाकको सबै भौतिक सम्पत्ति त आशिष त मुखले बोलेको आशिष चाहिँ याकुबलाई गयो, भौतिक आशिष त सबै कतातिर गयो भन्नुहोस् त? एसाउतिर गयो। त्यसले गर्दाखेरि सुन्नुहोस्, यहाँ धेरैजना मान्छे भौतिक आशिषको लागि लडी मर्छ अनि अन्तिममा सबै खतम हुन्छ। भौतिक आशिष सबैभन्दा ठुलो कुरा नि तपाईँको ठुलो मान्छेहरूले, ईश्वरीय मान्छेहरूले तपाईँको जीवनमा बोलिदिएको आशिष चाहिँ नि तपाईँको कागजको सम्पत्तिभन्दा शक्तिशाली हुन्छ, तपाईँको घरबारीभन्दा शक्तिशाली हुन्छ। हालेलुया। योसेफसँग के भन्छ, याकुबसँग आशिष त थियो, तर आशिष प्रकट भएन।
जबसम्म ऊ भित्रको आशिषलाई बाहिर निकाल्ने के जानेन भन्नुहोस् त, तरिका जानेन उसले। कसरी भन्दाखेरि परिकल्पनाद्वारा चाहिँ निकाल्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ 10पल्ट ससुराले ठगेपछि थाहा पायो। 10पल्ट मेरो ज्याला तपाईँले फेरिदिनु भन्छ, लास्टमा चाहिँ के गर्ने, सक्लो सक्लो कसको, ससुराको सबै अनि थोप्ले पेटारे जति मात्रै उसको ज्याला। अनि कसले चाहिँ थोप्ले पेटारे जन्माइदिनु पर्ने? सक्लो सक्लोले है, सक्लो सक्लो बगालले थोप्ले पेटारे भन्नुको मतलब चाहिँ अब हप्सीले ब्रिटिस जन्माउनु पर्ने भयो यहाँ। सुन्नु यहाँनिर अब लगभग लगभग अब जिन्दगी सकियो भनेर ससुरा गएको, परमेश्वरले आइडिया दिनुभयो, लट्ठी काट, 3टा लट्ठी काट्यो अनि बिचमा यसरी तास्यो, तपाईँ राम्ररी पढ्नुहोस्, तासेर सबै तासेर ठक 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 त्यो मिसिने ठाउँ, बगाल मिसिने ठाउँमा राखिदियो। आम्मामा सबले सक्लो सक्लोले थोप्ले पेटारे जन्मेको जन्मेकै गर्छ, थोप्ले के भएछ भन्दाखेरि चाहिँ नि त्यो लट्ठीबाट हेरिपठाउँदा नि उतापट्टि सबै सक्लो सक्लो भेडा बाघ बगाल त उसले त थोप्ले पेटारे देख्दो रहेछ। देखेपछि सोच्यो नि त दिमागमा, आम्मामा। त्यही कारणले गर्दाखेरि नि आँखाबाट नि दुष्टहरू पसेको कारण त्यो सोच्नुहुन्छ। कतिवटा दुष्टहरू नि आज भोलि दूर डेलिभरेन्सको सेवाकै विश्वासीलाई गर्नु पऱ्यो भने त्यो आँखाबाट पसेको हुन्छ, मोबाइलबाट हेर्दा हेर्दै परिकल्पना गर्दा गर्दै राम्रो कुरा पनि यही आँखाबाट पस्छ। यदि कमजोर हुनुहुन्छ भने के हुनुहुन्छ भने अरे, किनभने कमजोरी र बलियोमा फरक हुन्छ। लोतको सबै व्यक्तिहरूलाई चाहिँ नि पछाडि फर्केर नहेर भने, किनभने पापले उसलाई कमजोर बनाइसकेको थियो। नुन के भन्छ, लोतको स्वास्नी फर्क्यो, के भयो? नुनको खम्बा भयो। तर त्यही घटना अब्राहमले हेर्दै थियो, अब्राहम नुनको खम्बा भएन, किनभने आत्मिक क्षेत्र उसको दह्रो थियो, ऊ भित्रको म स्पिरिट दह्रो थियो, उनीहरूको सबै धुलो पिठो पारेको थियो। त्यही कारणले गर्दाखेरि सबैमा त्यो लागु हुन्छ भन्ने छैन, तर त्यसको मतलब त्यो नराम्रो कुरा जहिले तहिले हेर्नुहोस् भनेको होइन। धेरैजना मान्छे त्यसरी खतम भएको छ। अनि तपाईँले आशिषको कुरा, तपाईँ भित्र भएको आशिषलाई जब तपाईँ यसरी भित्रबाट परिकल्पना गर्नु सुरु गर्नुहोस्। त्यही कारणले गर्दा बाइबल मनन किन गर्नु, दिमागमा खेलाइरहनु किन पर्छ भन्दाखेरि नि, जब तपाईँले दिमागलाई खेलाउनु सुरु गर्नुहुन्छ तब के हुन्छ भन्दाखेरि त्यही कुरा तपाईँले जन्माउनु सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। त्यही कुरा तपाईँको जीवनमा गर्भधारण हुनु सुरु गर्छ। र तपाईँले चङ्गाइको वचन पढिरहनु भयो, घोषणा गरिरहनु भयो भने जीवनमा विश्वासी बिमार हुँदैन। चाहे पास्टर होस् चाहे विश्वासी होस्, हामी बिमारी भएको चाहिँ हामीले मानिलिनुपर्छ कि हामीले चङ्गाइको वचनलाई नेग्लेक्ट गरेछौँ भनेर मानिलिनुपर्छ। खोलाको किनारमा बसेर तिर्खाले मरेको जस्तो मान्छे हो विश्वासीहरू बिमार हुनु भनेको जहिले तहिले। खोलाको किनार बगिरहेको छ, खल लङ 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 पानी बगिरहेको छ, मान्छे चाहिँ तिर्खाले पानी, त्यसलाई त पानी खुवाउने होइन, कोचाउनुपर्छ। हालेलुया। हामीलाई परमेश्वरको वचन मनन गर्नु, परमेश्वरको वचन मनन गर्नु अल्छी भएर त्यस्तो हुन्छ। चाहे त्यो मेरो केस होस् चाहे त्यो तपाईँको केस होस्, दुखे दुखोस्। हालेलुया। दुखे दुखोस्। आखिरीमा यहाँ बसिन्जेल पास्टरले प्रोटेक्ट गरिहाल्छ, भोलि बिहान त म हिँडिहाल्छु। यहाँ बसिन्जेल पास्टर बाबाले कमसेकम कुटाइ खानु दिनुहुन्न मलाई, भोलि बिहान बिहानै टाप लगाइहाल्छु, तपाईँहरू मेरो भेटै हुँदैन। तर आज म तपाईँलाई भक्कु भनिरहेको छु प्रेममा। आमेन। तपाईँको हाँहा हुँ जहिले तहिले निराश पनि के, प्रभुमा आएर पनि निराश, प्रभुमा आएर पनि फिक्री, प्रभुमा आएर पनि डिप्रेसन भनेको चाहिँ त्यो के हो भन्नु चाहिँ अल्छीले। सबै कुरा यहाँ छ, यहाँ छ। आमेन भन्नुहोस् त। के भन्नुहोस् त? यहाँ छ। आमेन भन्नुहोस् न हौ। नयाँ नयाँ विश्वासीलाई मैले भनेको होइन, बिचरा नयाँ नयाँ त्यस्तै हुन्छ। 15 वर्ष विश्वासी भयो डिप्रेसनमा छु भन्ने मान्छेलाई बाइबलले कुटेर भूत निकाल्नु, त्यसमा केही छैन फरक। हालेलुया। नयाँ नयाँलाई चाहिँ एकदमै बिचराहरू त्यसरी नै जाति हुने हो। तर हामी चाहिँ के हो भन्नुहोस् त? अनि साउजी नै भिखारी भयो भने अरू गरिबको के हुन्छ हालखबर?
हामी त आत्माको साहुजीहरू हो। आमेन भन्नुहोस् त। आत्माको मिलियनियरहरू हौँ हामी, चङ्गाइको मिलियनियरहरू हौँ हामी। आमेन भन्नुहोस् त। सबै कुरा यहाँभित्र छ, प्रशस्तता पनि यहाँभित्र छ, चङ्गाइ पनि यहाँभित्र छ, आत्मामा छ, पवित्रता पनि यहीँभित्र छ। आमेन भन्नुहोस् न हौ। यहीँभित्र भन्नुहोस् त, यहीँभित्र, यहीँभित्र। हालेलुया। जब येशू आउनुभयो, खाराखुरुक सबै आयो, केही छुटेको छैन। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, जागृति आउनु, त्यही कारणले गर्दा जागृति चाहिँ नि रुएर आउँदैन। जागृति नि तपाईँभित्र के छ भनेर अब जसले थाहा पाउँछ त्यसको जीवनमा चाहिँ जागृति आइहाल्छ। त्यही कारणले प्रभुले भन्नु, उठ र प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ। हेर, अन्धकारले पृथ्वीलाई र निष्पट अन्धकारले मानिसहरूलाई ढाक्नेछ, तर तँमा चाहिँ परमप्रभु उदयमान भएको छ, परमप्रभुको ज्योति तँमाथि चम्किन्छ। भन्नुको मतलब चाहिँ त्यो विश्वासीले मात्रै जागृति ल्याउन सक्छ जो चाहिँ ज्योतिको लागि रुँदैन, जो चाहिँ महिमाको लागि प्रभु तपाईँको महिमा मलाई प्रकट गर्नुहोस् भनेर रुँदैन। त्यो महिमा प्रकट गर्नुहोस् भन्ने मान्छे रुएर जागृति आउँदैन। राम्ररी सुन्नुहोस्, त्यो मान्छेको जीवनबाट जागृति आउँछ जसले स्वीकार गर्छ। उहाँले भन्नुभएको यूहन्ना 17:22 भन्छ, जसरी हामी एक छौँ तिनीहरू पनि एक हुन् भनेर जुन महिमा तपाईँले मलाई दिनुभयो यो महिमा म यिनीहरूलाई दिन्छु। आमेन भन्नुहोस् त। जब येशू आउनुभयो महिमा आयो। आमेन भन्नुहोस् न हौ। हालेलुया। येशू तपाईँको जीवनमा आउँदा महिमा स्वर्गमा फुकाइराख्नु भएको छैन, महिमा लिएर आउनुभएको छ। तिमीहरूको ज्योति आइसकेको छ। आमेन भन्नुहोस् न। तपाईँभित्र भएको कुरा नै तपाईँले देख्नु सुरु गरेपछि जागृति आफै आउँछ। आमेन भन्नुहोस् त। अहिले तपाईँ कहीँ जानुभयो होइन, 100 रुपियाँ पैसा मात्रै छ, भोको भोको लागेको छ, तपाईँ के खानुहुन्छ भन्नुहोस् त? 100 रुपियाँ छ भने समोसा, आए समोसा खानुहुन्छ। तपाईँलाई खानु मन छ के? कबाब खानु मन छ, अरूको दामी खानु मन छ। त्यही बेलामा कसैले तपाईँले थाहा पाउनुभयो, ओहो मेरो ब्याङ्कमा त 50 लाख पो छ त, थाहा पाउनुभयो भने त्यो सिङ्गडा दोकानमा यस्तो गरिहालेको खुट्टा पनि यता निकालेर तपाईँ कहाँ जानुहुन्छ? त्यो कबाब भएको ठाउँमा जानुहुन्छ। आमेन भन्नुहोस् त। किन भन्दै गर्दा तपाईँले थाहा पाउनुभयो तपाईँ 100को मालिक होइन, तपाईँ करोडको मालिक हो।
आमेन। हालेलुया।
विश्वासीहरू चाहिँ नि भिखारी जस्तो, बाह्रमासे भिखारी किन म भन्छु भन्दाखेरि उसँग के छ केही थाहा छैन। हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वरलाई महिमा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सम्पूर्ण आत्मिक आशिषले ख्रीष्ट येशूमा आशिषित पारिसक्नु भएको छ। अब हामी आशिषको लागि रुने होइन, मान्छेलाई आशिष पार्नु सुरु गर्नुहोस्। तपाईँभित्रको आशिष बगी निस्किन्छ, पहिला तपाईँले भिजाउँछ अनि अरू मान्छेलाई भिजाउँछ त्यसले। आमेन भन्नुहोस् त। हालेलुया। बाइबलले भन्छ हामी अब असल हुनुको लागि कोसिस नगर्नुहोस्, तपाईँ असल हुनुहुन्छ भनेर स्वीकार गर्नुहोस्। एफिसी 2:10 भन्छ हामी चाहिँ ख्रीष्ट येशूमा असल कामको निम्ति सृष्टि गरिएका उहाँका हातका कामहरू हौँ। आमेन भन्नुहोस् त। असल कामको लागि सृष्टि गरिएको छ। यदि कोही ख्रीष्टमा छ भने त नयाँ सृष्टि हो, पुरानो कुराहरू बिति गएको छ, हेर ती सबै नयाँ भइसकेको छ। त्यसो भने बेहोरा किन जस्ताको तस्तै? किनभने तपाईँभित्र भएको सुन्दर असल सबै नयाँ भएको नदेखेर हेर्नु सुरु गर्नुहोस्। मेसी जीवन कोसिसले होइन, हेरेर परिवर्तन हुने जीवन हो। हालेलुया, हालेलुया। महिमा नि, जागृति भनेको महिमा प्रकट हुनु। जागृति भनेको के हुनु अरे? महिमा प्रकट हुनु। महिमा प्रकट रुएर हुँदैन, हेरेर मात्रै हुन्छ। किनभने हामी उहाँलाई हेरेर, उहाँको महिमालाई हेर्दै उहाँकै स्वरूपमा परिवर्तन हुँदै जान्छौँ अनि त्यो महिमालाई प्रकट गर्दै पनि जान्छौँ। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँभित्र के छ हेर्नुहोस् भन्छ, म भित्र के छ? भयङ्कर छ भन्नुहोस् न। येशू हुनुहुन्छ। हालेलुया। हाम्रो एकजना भाइ छ द इन्डियामा, एकजना भाइ हुनुहुन्छ, प्रभुको छोरा, एकदम शक्तिशाली। उहाँले एउटा गीत बनाउनु भएको छ। पास्टर बाबुले, मेरो पास्टर बाबुले वचन बोल्दै गर्दाखेरि आएको गीत अरे त्यो। अनि उहाँ होइन, हेर्नुहोस् तपाईँको हातमा के के छ, छनु त केही छ। के छ अरे? म भन्छु ल, हेर्नुहोस् तपाईँको हातमा के के छ, छनु त केही छ। हेर्नुहोस् तपाईँको हातमा के के छ? छनु त केही छ। सर्वशक्तिमान परमेश्वरले, परमेश्वरले यही नै चमत्कार गर्नुहुन्छ। त्यही नै चमत्कार गर्नुहुन्छ। भन्नुहोस् त, त्यही नै मसँग ल। फेरि अन्तिममा तपाईँको सिक्दाखेरि अर्कै नहोस् है। त्यही नै चमत्कार गर्नुहुन्छ। हालेलुया, हालेलुया। कतिजना मान्छेले मेरो यो वरदान छैन, त्यो वरदान छैन, यो छैन, त्यो छैन भनेर फरक्क परिरहेको होला। केही चाहिँदैन। येशू भएपछि भएको नभएको वरदान पनि तपाईँभित्रै छ, भएको नभएको शक्ति पनि तपाईँभित्रै छ। उहाँको खुसी अनुसार कुन बेला कुन निकाल्नुहुन्छ उहाँलाई चाहिँ दिनु पर्यो। आमेन। जान्नु चाहिँ पर्यो। आमेन भन्नुहोस् त। हालेलुया। अनि त्यो येशूले तपाईँको हातमा पनि केही न केही दिनुभएको छ। हालेलुया। कि ट्यालेन्ट दिनुभएको छ, कि बोलावट दिनुभएको छ, कि शक्ति दिनुभएको छ, कि सामर्थ्य, यो सबै कुरा जो ख्रीष्ट येशूको हो त्यो हाम्रो भएको छ। आमेन भन्नुहोस् त। हालेलुया। यदि तपाईँ जागृति चाहनुहुन्छ भने तपाईँभित्र भएको कुरा देख्नु सुरु गर्नुहोस्। हालेलुया। देख्नु सुरु गर्नुहोस्। तपाईँभित्र येशू हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँभित्र को हुनुहुन्छ अरे? येशू हुनुहुन्छ। तपाईँभित्र को हुनुहुन्छ? येशू हुनुहुन्छ। जो मान्छेले आफूभित्र भएको कुरा देख्नु सक्दैन, विश्वासीहरू चाहिँ समस्या के भएको भन्दाखेरि चाहिँ त्यो कस्तुरी मृग जस्तो नाभिमा चाहिँ उसले सुगन्ध बोक्छ अरे, तर त्यो सुगन्ध खोजेर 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 हैरान हुन्छ अरे, खोजी हुन्छ अरे अर्कोतिर। शक्ति, सामर्थ्य, अभिषेक, पवित्रता सबै कुरा तपाईँको आत्मामा परमेश्वरले राखिदिनु भएको छ। यति मात्रै हो, कोही कोही बेला त्यो खोलिदिने मान्छे चाहिन्छ। त्यही भएको वचनद्वारा म तपाईँको खोल्ने कोसिस गर्दैछु। हालेलुया। वचनले हिर्काउँदैछ, बडा कोही कोही बेला त एकदम खिया लागेको हुन्छ, त्यसले गर्दा ट्याङ्गै कुट्नुपर्ने हुन्छ। बेला बेला दुख्दैछ भने चिन्ता नगर्नुहोस्, खोलेपछि खुसी हुनुहुन्छ तपाईँ। आमेन। हालेलुया। आफैभित्र तपाईँभित्र के हुनुहुन्छ? तपाईँ नयाँ सृष्टि हो। तपाईँ को हुनुहुन्छ अरे? नयाँ सृष्टि। उहाँ चाहिँ दागको बोट हुनुहुन्छ, तपाईँ के हुनुहुन्छ? हाँगा। बोट र हाँगामा के फरक हुन्छ?
हाँगाले फल फलाउँछ, बोटले हाँगालाई शक्ति दिन्छ।
अरू त्यसको गुणमा के फरक हुन्छ? गुणमा के हुन्छ? फरक हुन्छ। खालि साइजमा फरक हुन्छ। के फरक हुन्छ अरे? साइजमा। बोट ठुलो हुन्छ, हाँगा सानो हुन्छ, त्यही मात्रै हो। येशू हामीभन्दा ठुलो हुनुहुन्छ, हामी सानो छौँ, तर ठ्याक्कै येशू जस्तै छौँ। आमेन भन्नुहोस् त। हामी येशू जत्रै भएका छैनौँ, तर हामी येशू जस्तै छौँ। नानी जन्मिँदा आमा म ठ्याक्कै बाउ जस्तै भन्छ नि, बाउ जत्रै त भन्दैन नि त। हालेलुया। हामी उहाँको नापसम्मै बढ्दै जाँदैछौँ, त्यो अर्कै कुरा हो, तर जन्मिँदा हामी नयाँ गरी जन्मिँदा येशू जस्तै भएको छौँ। आमेन भन्नुहोस् त। येशू ठुलो उद्धारकर्ता हुनुहुन्छ, हामी सानो सानो उद्धारकर्ता। येशू परमेश्वर हुनुहुन्छ, हामी देवहरू हौँ। आमेन भन्नुहोस् त। हालेलुया। यो स्वीकार गर्नुपर्छ। तपाईँ येशू, यदि तपाईँको येशू चाहिँ सुपर नेचुरल हुनुहुन्छ भने तपाईँ नेचुरल हो। बाउ नेचुरल, बाउ चाहिँ सुपर नेचुरल, छोराछोरी नेचुरल हुन्छ। तपाईँले आफूले आफूलाई स्वीकार गर्नुहोस्, तपाईँ सुपर नेचुरल हुनुहुन्छ, तपाईँ अलौकिक हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ अलौकिक हुनुहुन्छ, यो अर्कै ठाउँबाट आउनु भएको हो। आमेन भन्नुहोस् न हौ। नयाँ सृष्टि भनेको चाहिँ नि, सृष्टि त सृष्टि नयाँ, अगाडि नयाँ भनेको सबै कुरा नयाँ।
आमेन।
तपाईँ परमेश्वर पनि होइन, तपाईँ मान्छे पनि होइन। के हो त भन्दाखेरि परमेश्वर र मान्छे एक भएको, मिक्स भएको।
आमेन।
परमेश्वरको प्लान नि, परमेश्वरको योजना। पहिला क्या नफिलिमहरू थियो नि, नफिलिम भनेको न ओ के भन्छ राक्षसहरू, ठुलो ठुलो राक्षस थिए भन्छ नि, स्वर्गदूत, परमेश्वरको छोराहरू स्वर्गदूतहरूसँग विवाह भएर चाहिँ मान्छेले के जन्मायो भने त ठुलो ठुलो राक्षसहरू जन्मायो अरे, नफिलिमहरू जन्मायो अरे। अनि किन परमेश्वरले त्यसलाई नष्ट पार्नुभयो? किनभने परमेश्वरको नि, सुन्नुहोस् है, परमेश्वरको उद्देश्य चाहिँ नि स्वर्गदूतहरूसँग एक भएर अर्को व्यक्ति बनाउने होइन, आफ्नो पुत्रसँग एक बनाएर अर्को व्यक्ति बनाउने थियो। हालेलुया। परमेश्वरको योजना चाहिँ नि, प्लान चाहिँ ठुलो थियो। हामी सानो मान्छे चाहिँ सानो प्लानमा आफूलाई आफूलाई राखेको कारणले गर्दाखेरि ठुलो प्लानको लागि सानो प्लान क्यान्सल गरिदियो। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको प्रार्थना, तपाईँको योजनाहरू परमेश्वरले किन फेल बनाइदिनु भयो भने नि, त्योभन्दा उत्तम कुरा दिनुको लागि परमेश्वरले अरू कुरा फेल बनाइदिनु भयो। आमेन भन्नुहोस् त। मैले प्रार्थना गरेँ यो दिनु भएन त्यो दिनु भएन, होइन प्रियहरू, त्योभन्दा बेटर दिनुको लागि यस्तो पनि हुने हो। आमेन भन्नुहोस् त। करोडपति बाउलाई खोले माग्दाखेरि कहाँ खोले दिन्छ बाउले? हालेलुया। यो खोले दिएन भने चित्त नदुखाउनुहोस्, जा अर्कै आउँदैछ। आमेन भन्नुहोस् त। बिरयानी आउँदैछ, त्यसले गर्दा खोले क्यान्सल भएको। हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु। एकजना बहिनी 40 दिनको फास्टिङ गरेछ। कति दिनको अरे? के को लागि भन्दा एउटा भाइसँग बिहा गर्नु पर्यो भनेर। प्रभुले यो भाइलाई चाहिँ कहीँ गएर नछुटाओस्, मैसँग बिहा हुनु परोस् भनेर चाहिँ 40 दिनको फास्टिङ बसेको अरे कि। फास्टिङ तोडेर भोलिपल्ट निस्किँदा त समाचार सुनेको केटाले अर्कै केटी लगेर गएछ। आमामामा, त्यहाँदेखि त बहिनी यस्तो निराश भएछ, प्रभु तपाईँको बेहोरा रहेनछ, तपाईँको आँखा के भएको थियो, म यहाँनिर प्रार्थना बस्दाखेरि हेरिदिनु पर्दैन, अर्कै लगेर गयो। झन् मैले उपवास बसेर मागेको, तपाईँको बच्चाले भन्दैछ माग ल तिमीलाई दिइनेछ, बित्थामा तपाईँ ढाँट्दो रहेछ, तपाईँ छैन रहेछ। चर्च आउनु छोडेछ, पास्टरले पुरा सम्झाएर चर्च आयो। आएपछि पछि बिहा भएछ उसको, अर्कैसँग बिहा भयो, छोराछोरी भयो। र पनि प्रार्थना गर्दा हरेकपल्ट प्रभु त्यो केटा मलाई किन दिनु भएन, मनमा त्यो छ क्या, अरे केटा किन चाहिँ दिनु भएन। 10 वर्षपछि त्यो केटा भेटेछ त्यो केटीले। भेटेको त उसलाई धोका दिएर जुन केटी लग्यो त्यसलाई पनि धोका दिएर एउटा 3टा बिहा गरिसकेको रहेछ। त्यतिखेर प्रभु धन्यवाद, धन्य दिनु भएन। अघिको गनगन धेरैजना मान्छेले मागेको, उसको हिसाबमा सबैभन्दा बेस्ट माग्यो क्या। तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु मैले चाहेको कुरा होइन, तपाईँले चाहेको कुरा मलाई दिनुहोस्। हालेलुया। मेरो जीवनमा मैले चाहेको, मैले इच्छाको होइन, तपाईँले चाहना गरेको, तपाईँले इच्छाको दिनुहोस्। जोडी पनि त्यही हो, काम पनि त्यही हो, सबै कुरा त्यही हो। आमेन भन्नुहोस् त। अगाडि आफै तिमी नै हौ मेरो करम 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 भनेर आफै छान्नुहोस्, अनि घोचेर अर्को करम पऱ्यो भने रेट्दा रेट्दा करमवाला पनि समस्या, बोक्ने पनि समस्या, करम पनि जहिले तहिले बाहिर निस्केर होइन, लामो छोडेर कस्तो हुन्छ। हालेलुया। त्यही कारणले म तपाईँलाई के भन्दैछु भने नि, सुन्नुहोस् है, परमेश्वरले तपाईँको जीवनमा नि तपाईँलाई चाहिने सबै कुरा दिनुभएको छ। आमेन भन्नुहोस् त। अनि त्यो कुरा चाहिँ उहाँको इच्छामा हिँड्नु सुरु गरेपछि प्रकट हुँदै जान्छ। अनि तपाईँको पहिलो खोजाइ चाहिँ अरू होइन, पहिलो खोजाइ चाहिँ तपाईँको आत्माको जागृति हो, तपाईँको मण्डलीको जागृति हो, तपाईँको विश्वासको जागृति हो। आमेन भन्नुहोस् त। तपाईँको सम्बन्धको जागृति हो। हालेलुया। येशूसँगको सम्बन्धको जागृति हो, वचनप्रतिको तपाईँको तृष्णाको जागृति, उहाँको उपस्थितिको जागृति। हालेलुया, हालेलुया। हेर्नुहोस् त, यहाँ कतिजना मान्छेहरू कतिखेर चाहिँ चङ्गाइको प्रार्थना गर्छ भने त्यसरी हुँदैन। वचनले निको पार्छ परमेश्वरले। आमेन भन्नुहोस् त। वचनले पनि चाहिएन, के चाहियो अरे? चङ्गाइ मात्रै चाहियो। बोटै छैन भने फल फल्छ? बोट मलाई चाहिएन, फल आफै आइज। चङ्गाइको बोट भनेको वचन हो। आमेन भन्नुहोस् त। चङ्गाइको बोट भनेको के हो भन्नुहोस् त? वचन हो। वचन राम्रोसँग छैन भने यहाँ जाति भएर घरमा गएर वालिदिनु सक्छ त्यो। धेरैजनामा जाति भइगएको हुन्छ, फेरि कहाँ डह्रो हुनु पर्यो। दुईटा अन्धोहरूको कथा छ क्या बाइबलमा, मर्कुसको किताबमा। एउटा अन्धो येशू भएकोमा ल्याउँछ। अन्धो भने माफ गर्नु होला, एउटा नेपाली टर्म हो, दृष्टिविहीन भन्नुपर्छ होइन। दृष्टिविहीन ल्याउँछ, मान्छेले बोकेर ल्याउँछ क्या, मान्छेले बोकेर ल्याउँछ, येशू भएकोमा ल्याउँछ। येशूले सहरबाट बाहिर निकाल्छ उसलाई, सहरमा राख्दैन त्यहाँ, बाहिर निकालेर चाहिँ हिलो ए छुएर के देख्दैछौ? पहिला छुँदा मान्छेलाई म रुखहरू जस्तो हिँड्दै गरेको देख्छु। आम्मा, म त्यत्तिकै रहिएको भए के हुन्थ्यो?
मान्छेलाई उसले मान्छे देख्थेन, बन्चरो बोकेर रुख काट्नु थाहा। अझ धेरैजना मान्छेहरू नि त्यो पुरा आँखा नखोलेकोहरूले नि मान्छेलाई नै विश्वासीलाई नै बन्चरो बोकेर हिँडिरहेको विश्वास देख्नुभयो भने अनि टाढा टाढा हिँड्नु, त्यसको राम्रो आँखा खुलेको छैन। अनि अर्कोपल्ट सुन्नु पऱ्यो, अब चाहिँ प्रष्टै देख्दैछु। हालेलुया। जाति भइसकेपछि प्रभुले भन्नुभयो दायाँ बायाँ कहीँ ननिस्की सरासर घर जाऊ भन्नुभयो। किन भन्दाखेरि नि यो अर्काको भरमा आएको हो कि फेरि अर्काले तैँले कहाँ देखेछस् छैन भने फेरि आँखा बन्द हुन्छ भने अर्काले बोकेर ल्याएको नि त उसलाई। तर अर्को अन्धो थियो बर्तीमै बाटोको किनारमा बसिराखेको थियो, येशू आउँदैछ भने थाहा पायो, दाउदको पुत्र म माथि दया गर्नुहोस् भन्छ, अर्कोले चुप लाग भन्दैछ त्यहाँ। भन्नुको मतलब चाहिँ भिडले, फेरि अरूले होइन, येशूसँगै हिँड्ने भिडले कतिपल्ट नि म येशूलाई पछाउँदैछु भनेर सोचेको हुन्छ कि कमजोरीहरूको लागि बाधा हुँदै हिँडिराखेको हुन्छ क्या। चुप, विश्वास गर्लास्, मुखले चाहिँ विश्वास गर भन्छ, बेउराले चाहिँ गर्लास् भन्यो। बेउराले गर्लास्, मुखले चाहिँ येशूमा मुक्ति छ, फेरि बेउराले गर्लास्। हाम्रो पहिला गाउँमा एकजना क्या पाहुना आएको बेलामा नानी दुध खान्छस् कि मही खान्छस् भन्थ्यो अरे कि, दुध खाँदा खान्छस् भन्दाखेरि चाहिँ पहिला तल नली देखाइहाल्थ्यो अरे, अनि मही खान्छु भन्नुपर्ने, दुध खायो भने अब आउने नली देखाएको छ। त्यस्तै बेहोरा चाहिँ अर्कै छ, नाइ जानै त्यसै भिड चुप्लाक भन्दैछ। भिडको बेहोरा हेरौँ न, यसो भगवान् आऊ न भनेर लैजाला भन्दा चुप्लाक, तर पनि उसले कराउनु छोडेन। आमेन भन्नुहोस् त। छेउछाउको विश्वासीहरूको बेहोरै नहुँदाखेरि तपाईँ प्रभुमा आउँदै हुनुहुन्छ भने त्यो बर्तीमै जस्तै हो तपाईँ। आमेन भन्नुहोस् त। हालेलुया। दाउदको पुत्र म माथि दया गर्नुहोस् भन्नु छोडेन, अनि प्रभु टक्क अडिनु भयो भनेको छ। आमेन भन्नुहोस् त। ए रोमी सेनाले यति सदुकी फरिसी को को कोले चाहिँ येशूको गतिलाई, येशूको सेवकाईलाई, येशूको यात्रालाई कसैले रोक्नु सकेन। तर एउटा निरीह बाटोको किनारमा बस्ने अन्धो बर्तीमैले येशूको चाल, येशूको गतिलाई रोक्नु सक्यो। जब येशू रोकियो जीवन परिवर्तन। जब तपाईँको जीवनमा येशू रोकिनुहुन्छ नि, तपाईँको सबै परिस्थिति परिवर्तन हुन्छ। त्यही मान्छे सबैभन्दा पहिला चुपलाक भन्ने मान्छेले के भन्दैछ, ढाडस गर, तँलाई उहाँले बोलाउँदै हुनुहुन्छ। आमेन भन्नुहोस् त। त्यति मात्रै सुनेको भएको खास्टो गडाङ गुडुङ टोक्री सोक्री के के सबै छोडेर स्पिड कुद्यो भनेको छ। के के हुन्छ नि त, यसो हिँड्नु पऱ्यो नि त होइन, टक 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 पार्दै देखिँदैन, सब छोडिराखेर कुद्यो। अब कति ठोक्यो कति लड्यो त बाइबल लेखेको छैन, तर आँखा नदेख्ने मान्छे लड्यो होला नि, कुद्दा के हो त्यो। अनि प्रभुले भन्नु, प्रभु भएकोमा लग्यो, तिमी के चाहन्छौ? रब्बी म दृष्टि पाऊँ, तिम्रो विश्वासले तिमी निको भएको, छुनु पनि परेन। आमेन भन्नुहोस् त। विश्वासले निको छुनु। आमाम कतिजना मान्छेलाई टाउकोमा हात राख्दा राख्दा केस झरिसक्छ, ऊ केही हुँदैन। कोही मान्छेलाई वचन बोले काम पर्छ, तिम्रो विश्वासले तिमी निको भयो। आमेन भन्नुहोस् त। तिम्रो विश्वासले तिमी निको भयो। आमेन भन्नुहोस् त। यस्तो विश्वास गर्नुहोस्, यो पास्टरले छुनुभन्दा अगाडि म निको भइसकेको छु। आमेन भन्नुहोस् त। हालेलुया। तिम्रो विश्वासले तिमीलाई निको भएको छ। अनि तिम्रो बाटो लाग भने यो मान्छेलाई चाहिँ नि कसैले नभेटी घर सरसर जानु भनेन, तिम्रो बाटो लाग, किनभने प्रभुलाई थाहा थियो ऊ आफ्नो विश्वासमा खडा छ, जहीँ गए पनि उसको दृष्टि गुम्नेवाला छैन। आमेन भन्नुहोस् त। कहीँ गए पनि दृष्टि गुम्ने छैन। अनि तर उसले चाहिँ बाटोमा ऊ येशूको पछि थियो भन्छ, भन्नु मतलब उसले आफ्नो बाटो आफ्नो बाटै रोज भनेको थियो येशूले त, तर उसले आफ्नो बाटो रोजेन, उसले येशूको बाटो रोज्यो। हालेलुया भन्नुहोस् त। येशूले कुनै पनि स्वार्थमा कसैलाई पनि निको पार्नुहुन्न, कसैलाई पनि आशिष दिनुहुन्न, तर यो चाहिँ हाम्रो निर्णय हो। सधैँभरि आशिषित भइरहने भने पछ्याइरहनुहोस्। उसले थाहा पायो, आहा दृष्टि दिनु सक्छ भने, बाहिरको आँखा त खुल्यो, मेरो भित्रको आँखा खुल्नु अझै बाँकी छ, त्यसले गर्दाखेरि म अझै उहाँलाई पछ्याइराख्छु। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। जागृति त्यसरी आउँछ। तपाईँभित्र भएको कुराहरू तपाईँले हेर्नु सुरु गर्नुहुन्छ, त्यो कुरालाई मजाले पक्रिनुहोस्। तपाईँभित्र परमेश्वरले नि एउटा कुरा याद गर्नुहोस्, विश्वासको कुरा गर्दैछौँ नि हामी। सबभन्दा पहिला तपाईँलाई यो कुरा थाहा हुनुपर्छ कि तपाईँभित्र अलरेडी विश्वास परमेश्वरले हालिदिनु भएको छ। आमेन भन्नुहोस् त। तपाईँ विश्वास नभएको यहाँ हुनुहुन्थेन। शैतानले विश्वास सकियो भन्दैछ कि त्यसकै सुनेर चाहिँ तपाईँको विश्वास गएको। तपाईँको विश्वास, मसँग विश्वास छ भन्नुहोस् त। मसँग विश्वास छ। त धेरैपल्ट विश्वास छ भन्ने नै थाहा छैन।
तपाईँले विश्वास गरे पनि नगरे पनि तपाईँको हात छ कि छैन? तपाईँले तपाईँको मुटु देख्नु भएको छ? मुटु छ? कसरी जान्नुभयो? तपाईँ जिउँदो हुनुहुन्छ, मुटु नभएको तपाईँ सकिएको। भन्नुको मतलब तपाईँ यहाँ आउनु भएको छ भने नि म यो भन्छु, विश्वास गर भन्दिनँ, तपाईँसँग विश्वास छ भन्छ। आमेन भन्नुहोस् त। तपाईँसँग के छ अरे? विश्वास छ। यो फेथ। तर चलाउनु भएको छैन, यति मात्रै हो। के गरेको छैन अरे? चलाउनु भएको छैन। क्या लागेको रहेछ? चला नै चला। विश्वास उफ्रेको उफ्रेकै छ, तपाईँ सुतेको सुतेकै। विश्वास छ भनेर तपाईँ हाम फाल्नुपर्छ। आमेन भन्नुहोस् त। विश्वास छ। धेरैपल्ट दिमाग विश्वास चाहिँ यहाँबाट आउँछ। कहाँबाट आउँछ अरे? यहाँबाट आउँछ। शङ्का चाहिँ यहाँबाट आउँछ। अनि धेरैपल्ट शङ्का चाहिँ यहाँकोले जितेको कारणले गर्दा भित्रको निस्किनै पाउँदैन। यहाँकोले थिचेको थिचेकै। अनि विश्वास हुनु भनेको शङ्काको अभाव होइन। जहाँ विश्वास छ त्यहाँ शङ्का भइरहन्छ, आइरहन्छ। कतिपल्ट स्मिथ विगल्सवर्थ भन्ने प्रभुको दास भन्नुहुन्छ, उहाँले जाति पारेको 90% बिमारीहरू चाहिँ नि शङ्का र विश्वासको साथमा लडान्त गर्दा गर्दै जाति पारेको अरे। एकपल्ट म एक दुईवटा तपाईँलाई टेस्टिमनी भन्न चाहन्छु। सबैभन्दा पहिला एक ठाउँमा प्रार्थना गर्न जानुपर्ने, यसो हेरेको बिमारीको कन्डिसन हेर्दाखेरि मर्ला जस्तो छ। अब अनि मैले सोच्दै थिएँ अब यो मान्छे मर्ने भयो कि सेतानलाई दोष राख्ने भयो, प्रार्थना चाहिँ गरिराखौँ भनेर प्रार्थना गरेको। एक हप्ता पछाडि फर्केर गएको त आमामा त्यो त जुरुक्कै उठेको सबै। डक्टरले एक महिना मात्रै डेट दिएको मर्छ भनेको। एक हप्ता पछाडि जाँदाखेरि एकदम तन्दुरुस्ती भएको छ, ऊ उठेछ, म झन्डै ढलेँ देखेर। प्रार्थना गर्ने मान्छे झन्डै ढले, बिमारी उठिसक्यो। अब त्यो कहाँबाट जाति भएछ? विश्वास। अनि मैले त गरेको थिइनँ त। विश्वास भनेको नि हाम फाल्नु हो। आमेन भन्नुहोस् त, हाम फाल्नु हो। हालेलुया। एक ठाउँमा मैले पहिला पनि टेस्टिमनी भन्छु, एक ठाउँमा हेरेको सुरुमै प्यारालाइज लिएर राखेको छ। अब वचन बोल्दैछु, म चाहिँ इन्टरप्रेट मात्रै गर्छु, अर्कै चाहिँ वचन बोल्ने, इन्टरप्रेट मात्रै गर्दैछु, राखिराखेको छ। पछि के भयो त मलाई थाहा छैन, त्यतिखेर कुरा भन्न चाहन्छु म। प्रभु नचिनेको मान्छे बालो टिका लगाएर बसिराख्नु भएको थियो। अनि मलाई भन्छ अब अन्तिममा प्रार्थना गर्ने बेला भयो, चङ्गाइको प्रार्थना गर्ने, यही मान्छेलाई चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने भित्र लागिरहेको छ मलाई। अब वक्ताले गर्नु पर्यो, वक्ता त त्यहाँ उसलाई छोडेर पछाडि जानुभयो। अब मलाई झोङ्क चल्यो, मेरो पालि गएर सिधै त्यहाँ गएँ, उठे यही उठ्छ नत्र एउटालाई प्रार्थना गर्छु, भएन भने गएर बस्छु। एउटालाई प्रार्थना गर्छु, भएन भने गएर बस्छु भने मेरो पालि प्रार्थना गरेँ। त्यहाँदेखि प्रार्थना सबै खुट्टा छोएँ, सबै छोएर चाहिँ अब उठ्नुहोस् भनेको, उनलाई लिएर आउने मान्छे उठ्नु सक्दैन भनेर मेरो हात पो टपटाउनु खोज्छ। पवित्र रिस उठ्यो मेरो पालि, हात उता लानुहोस्, उठ्नुहोस् भनेको जुरुक्कै उठेर हेरेको क्या, आमामा कालो गाजल तर र र र र यहाँदेखि त्यो मान्छे क्या अघि उठ्दैन भनेको ऊ ठम हिँडेको, पक्कै उठ्छ भन्ने त मलाई लागेको थिएन कि, तर उठ्यो। आँट गर्नु, विश्वास भनेको आँट गर्नु। आमेन भन्नुहोस् त। मैले जहिले भन्छु, कोसिस गर्नुपर्छ जहिले पनि। राम्रो सुन्नुहोस्, डक्टरले कति पैसा लिन्छ? पैसा लिन्छ, दबाई हरेक कुरा गरेर कतिवटा चाहिँ अपरेसन फेल भएर मान्छे मरेको छ। सबै जाति छैन र पनि पैसा फर्काउँछ, फर्काउँदा लान्छ। त्यत्रो पढेर पैसा नफर्काएर लगेर पनि मान्छे मार्छ, जाति पार्दैन भने तपाईँले प्रार्थना गरेको सबै निकै हुनुपर्छ भने के छ? भएको त राम्रै हो, छैन भने पनि अगाडि बढ्छौँ हामी। पैसा लिएको छैन, हामीले त्यस्तो बनाइदिएको होइन। जस्तोको तस्तै बनायो भने चाहिँ हामीले राम्रो मान्छे बिगारेको भए पो जस्तो तस्तै बनाउनु, बिग्रेकै लिएको थियो के चाहिँ हुन्छ, त्यहाँभन्दा अरू के बिग्रिन्छ? हालेलुया। जागृति नि, जागृति नि जहिले छैन, पेट दुख्यो आइ प्रार्थना गरिदिनुहोस् भनेर जागृति आउँदैन। पेट दुख्दा दुख्दै पनि अर्काको निम्ति प्रार्थना गर्नु सुरु गर्नुहोस्, त्यहाँबाट जागृति आउँछ। हालेलुया। म एकपल्ट हुरुक्कै आमामा यो किडनीमा स्टोन भएछ कि हुरुक्कै दुखेर हैरान छ। त्यतिखेर मान्छेले फेरि उमा क्या म हस्पिटल जाँदैछु, साह्रो परेर के दुखै दुख्यो अब थाहा छैन बाबा के भयो, बाटोमा भिडियो कलमा आउँछ फोन, साह्रो परेर प्रार्थना गरिदिनु पर्ने, मैले आफै परेको कसरी प्रार्थना हुन्छ? दार्रा किटेर असिन पसिन हुँदा येशूको नाममा निको भइजा भनेको ऊ पनि निको भएछ। हालेलुया। त्यसपछि लगतै आएर एक ठाउँमा सेवा गर्नु गएको, गल ब्लडरमा स्टोन, प्रार्थना गरेर त्यतिखेर सेवा सकेर मात्रै जान्छु भनेछ। प्रार्थना गरिदिएको, गएर चेक गरेको, अपरेसन गर्ने बेलामा स्टोनै छैन, गल ब्लडरको स्टोन गायब। आमेन भन्नुहोस् त। हालेलुया। आँट गर्नुपर्छ। आमेन भन्नुहोस् न हो। म त यो जहिले पनि भन्छु, मरेको मान्छेलाई उठ भन्नुहोस् येशूको नाममा, उठेन भने आफू उठ्नुहोस्, हिँड्नुहोस्। क्या तपाईँले मारेको होइन हो त भन्नुहोस् त? होइन। हो के एकपल्ट ट्राई गर्दा के हुन्छ? होइन, झरे आँप झर्छ भन्यो भने ढुङ्गा मात्रै जान्छ, ढुङ्गा जान्छ। एउटा भुइँको ढुङ्गा खर्च गरेर आँप झऱ्यो भने खाइन्छ, भएन भने सुइसुई हिँड्छ नि। म आँट दिन्छु मान्छेलाई, पानीमाथि हिँड्ने कोसिस गर्नुहोस्, डुब्यो भने पौडी खेलेर निस्किनुहोस्। मैले भन्नु खोजेको चाहिँ नि, आँट भएन भने केही हुनेवाला छैन। हामीले जुन अगुवालाई पछाइ राखेको छौँ, जसको नाम चाहिँ इजिका फ्रान्सिस हुनुहुन्छ, अनि उहाँले भन्नुहुन्छ नाम काटेर अगमबानी गर्नु अरे, फल्ना नाम भनेको अगमबानी आयो भने, आँट आयो भने, मैले भने दिनेश भने, कोही दिनेश आएन, टेन्सन नगर्नु, त्यो भोलिपल्ट आउँछ अरे। हालेलुया। दिनेश आएन, केही छैन, भोलिपल्ट आउँछ। मैले विश्वास प्र्याक्टिस गरेँ। आमेन। होइन, कुन चाहिँ छोराछोरी छ जन्मिँदै हेलो ड्याडी भन्दै आएको कोही छ? यो संसार, यो के भन्छ, यो के भन्छ, वैकुण्ठ मानन्धर चाहिँ जन्मिँदै स्पोर्ट्स सुज लगाएर जन्मेको हो, जन्मिँदै कुदेको हो, होइन? Failure is the pillar of success भन्छ नि। जिन्दगीमा अरू अरूमा फेल हुँदा केही भएन। जीवनमा कतिजना मान्छे यस्तो भएको हो कि कोही बेला हामी निराश पनि हुँदै गऱ्यौँ। जीवनमा कतिपल्ट फेल खाइयो, कतिपल्ट पास खाइयो, निराश पनि भयो, कतिपल्ट फेरि उठ्यो। आमेन। यहाँ अहिले यहाँ प्रेम सर बसिराख्नु भएको छ, उहाँको काकाको छोरा थियो, सानो थियो, हाम्रो क्लास स्कुलमा क्लास 5 पढ्दै थियो, बिमारी भयो, औषधि डक्टरले रङ औषधि दिएर, राम्रै नमर्नुपर्ने मान्छे, राम्रै मान्छे, औषधि रङ दिएर लास्ट स्टेजमा अब प्रार्थना गर्नु भन्नुभयो। चङ्गाइको लागि प्रार्थना यति डरलाग्दो गऱ्यौँ। आम्मामा, एकजना उसले भन्दै थियो, भाउजू हुनुहुन्थ्यो सिलगढीमा, भाइ तपाईँले त प्रभुलाई त हगे हक म त्यो काट्छु भने जस्तो गर्दै हुनुहुन्छ। त्यस्तो थियो प्रार्थना विश्वास। को कोलाई मैले फोन गरेँ, भएको नभएको मैले चिनेकोदेखि लिएर सबैलाई फोन गरेँ, किनभने सबै परिवार प्रभुमा आउँछु भनेको। नानी बाँचेन, नानी मऱ्यो। म यति साह्रो निराश भएँ, म सेवाकै छोड्छु भन्ने जल भएको त्यतिखेर। किन त्योभन्दा अगाडि कस्तो कस्तो मान्छे निको भएको, आफ्नो फिल्डमा आएर प्रार्थना गर्दा अब यहाँ डल्लै उहाँको शाखा सन्तानै प्रभुमा आउनेवाला थियो, मान्छे मऱ्यो। अब परमेश्वरले मार्नुभयो भन्दिनँ, परमेश्वरले सक्नुभयो भने मेरो विश्वास त्यतिको भएको नि छ। मेरो विश्वासले मैले उसलाई निको पार्नु पर्ने सकिनँ, म परमेश्वरलाई दोष दिन्न। त्यतिखेर दोष दिएकै हो, फेरि के हो पार नसुनेको, किनभने चङ्गाइ चाहिँ माथिबाट आउँछ जस्तो लागेको थियो, चङ्गाइ यहाँभित्रबाट बग्दो रहेछ। हालेलुया। यो संसारको सबै मान्छेलाई निको पार्नु प्रभु चाहन्छ, तर तपाईँद्वारा निको पार्नुहुन्छ। आमेन भन्नुहोस् त। प्रभुले यसरी भन्नु भएन, प्रार्थना गर अनि म निको पार्छु भन्नु भएन। जाऊ, कोरीलाई शुद्ध पार, रोगीलाई निको पार, मरेकोलाई जगाऊ। प्रार्थना गर म जगाउँछु, प्रार्थना गर म निको पार्छु भनेको छ। निको पार्ने काम अब हाम्रो हो। आमेन भन्नुहोस् न हो। हालेलुया। त्यही भएको कारणले गर्दा त अनेक चङ्गाइको सेवा हुँदैछ भनेर को न को भएको जान्छौँ, किनभने यसले सकेन भन्ने लाग्छ नि त अर्कोलाई। हामीले निको पार्छौँ। आमेन भन्नुहोस् त। अब चङ्गाइ खोज्दै अर्कोमा जाने होइन, कहाँ अब चङ्गाइ गर्नु थाल्ने हो। आमेन भन्नुहोस् त। तपाईँले मलाई रहस्य थाहा। अनि कति ठाउँमा भने यसरी फेरि आमा म प्यारालाइज भएर सुतिसकेको मान्छे जुरुक्कै उठेर येशूको नाममा बस्छु, येशूको नाममा हिँड्छु भनेर उठ्दै बसै गर्दै एक महिना पछाडि फेरि प्यारालाइज भएर त्यत्तिकै मऱ्यो। इन्डियाको कुरा है। फेल खायौँ हामी त्यतिखेर। हामीले अहिले जतिको विश्वास पनि थिएन, अहिले जस्तो के गर्नुपर्छ भन्ने पनि थाहा थिएन। नयाँ नयाँ सुरुमा साइकल कुदाउने ठोकाएको जस्तो क्या, पाइडल हाल्नु खोज्दाखेरि ब्रेक बिर्सिने, ब्रेक हाल्नु खोज्दा पाइडल बिर्सेको जस्तो हुँदैन सुरु सुरुमा, त्यस्तो हुन्छ। केही छैन, आँट गर्नुहोस् प्रियहरू। आमेन भन्नुहोस् त। अगाडि बढ्नुहोस्। जागृति कहाँ छ भन्नुहोस् त?
तपाईँको हातमा छ। कहाँ छ अरे भन्नुहोस् त? तपाईँको हातमा छ। परमेश्वरले जागृति दिन्छ। त्यसको लागि अर्को कुरा चाहिँ प्रभुले जागृतिको विषयमा कुरा गर्दै गर्दाखेरि यरूशलेमबाट कतै नजाऊ भन्नुभयो। के भन्नुभयो अरे? यरूशलेमबाट कतै नजाऊ, प्रतिज्ञालाई पर्ख। अनि तिनीहरू चाहिँ तपाईँले हेर्नु चाहिँ प्रेरित 1:14 हेर्नु चाहिँ तिनीहरू चाहिँ एक मनको भएर, कुन मनको भएर अरे भन्नुहोस् त? एक मनको भएर एकरो प्रार्थना गरिरहन्थ्यो भन्नुहोस्। भन्नुको मतलब जागृतिको लागि अर्को एउटा शर्त चाहिँ के हो भन्दाखेरि चाहिँ हामी एक मनको हुनुपर्छ। आमेन भन्नुहोस् त। त्यो एक मनको भनेको चाहिँ नि 40 किलो भन्नु खोजेको होइन। एक मनको भनेको चाहिँ मान्छेले 40 किलोको हुनुपर्छ, 60 किलोको मान्छे डाइटिङ गरेर 40 किलो हुनु नखोज्नुहोस्। मैले भन्नु खोजेको चाहिँ एउटै मनको, एउटै हृदयको। आमेन भन्नुहोस् त। एकता, एकता भन्नुहोस् त। एउटै मन। सबै मण्डली एउटै मनको हुनुपर्छ भन्ने होइन मैले यसो भन्नु खोजेको। एउटै मनको सबै मण्डली कहिल्यै हुँदैन, तर केही प्रतिनिधि हुनुपर्छ। भनौँ त्यतिखेर पनि प्रभुले एकैपल्टमा 500 जना पनि भेटेको, 5000लाई खुवाएको, तर एउटै मनको एउटै हृदयबाट प्रार्थना गर्नेहरू चाहिँ त्यहाँ कम्ती थिए। पवित्र आत्माको उपस्थिति आउने बेलामा चाहिँ उनीहरू 120 जना मात्रै थिए। के येशूले 3.5 वर्षभित्रमा 120 जना मात्रै भेला गर्नुभएको थियो? कति थियो त्यो? किनभने सबैलाई जागृति चाहिएको थिएन। भोको पेटमा खानु चाहिएको थियो, निको हुनु चाहिएको थियो, ऊ आफ्नै स्वार्थको मान्छेहरू थिए त्यहाँनिर। तर 120 जना चाहिँ उनीहरू एक ठाउँमा भेला भएको थिए। आमेन भन्नुहोस् त। अनि यो मण्डलीमा पनि कुनै पनि मण्डली जब एलियाले नि के बनाए भन्नुहोस् त, ढुङ्गाको के बनाए भन्नुहोस्, वेदी बनाए। कतिवटा ढुङ्गाको? 12वटा ढुङ्गाको। सारा इजरायललाई प्रतिनिधि गर्ने 12वटा ढुङ्गा लिए। भन्नुको मतलब सारा इजरायलको गन्ती अनुसारको ढुङ्गा लिएन, सबै इजरायलको गन्ती अनुसारको ढुङ्गा भए कत्रो कहिले भेला गरिसक्नु? प्रतिनिधिको रूपमा 12वटा ढुङ्गा लिए। त्यसरी नै तपाईँ र मेरो जीवनमा जागृति आउनुपर्छ भने नि हामी लिडर्सहरू चाहिँ सम्पूर्ण मण्डलीको प्रतिनिधि हो। सन्डे स्कुल लिडर, आमा सेवा, एल्डर बाउ, डिकन बाउ, तपाईँ र हामी चाहिँ एक भएर जब हामी प्रार्थना गऱ्यौँ भने नि हाम्रो मण्डलीमा जागृति नआइसक्दैन। हाम्रो मण्डली जागृति नआइसक्दैन। आमेन भन्नुहोस् त। यो सबै एक हुन सक्दैन भनेर प्रभुले भन्नु, कहाँ जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छ तिनीहरूको बिचमा म हुनेछु। आमेन भन्नुहोस् त। हालेलुया। टेन्सन नगर्नुहोस्। इधर कुछ करता है उधर भङ्गै होता है। यो चर्च यस्तै हो। पास्टर बाबु, पास्टर नियामा, कतिजना मान्छेलाई तपाईँको किडनी निकालेर दिँदा पनि भोलिपल्ट मुटु पनि त्यही भन्छ, सबै दिइसकेपछि पनि त्यहाँ लगेर गाड्दै तर माया गर्ने नगर्ने खालको मान्छे हुन्छ यो संसारमा। यदि कोही त्यस्तो हुनुहुन्छ भने परिवर्तन हुनुहोस्। हालेलुया। कतिजना मान्छे यस्तै हुन्छ, जहिले तहिले नामले लागिगएको जस्तो। त्यो पावलको जीवनमा पनि थियो, अन्तिममा थुप्रोजनाले धोका दिए पावललाई। येशूको जीवनमा पनि थियो। त्यस्तो मान्छेहरू हुन्छन्। यो प्रार्थना गरौँ, हामी चाहिँ त्यस्तो मान्छे नबनौँ। आमेन भन्नुहोस् त। यो प्रार्थना गरौँ, हामी त्यस्तो मान्छे नबनौँ। त्यस्तो मान्छे हुन्छ। अब कस्तो हुन्छ नि, म कोही कोही बेला यस्तो लाग्छ कि कुनै राम्रो विश्वासीले पास्टर राम्रो पाएको छ देख्दिनँ, कुनै राम्रो पास्टरले विश्वासी राम्रो पाएको सुरु सुरुको अवस्थाहरूमा। तर म एउटा कुरा याद गर्न चाहन्छु, तर हामी लिडर्सहरू सही भयो भने एक दिन त्यो असल भएर जान्छ। 100% कहीँ पनि छैन, 100% भन्ने कहीँ पनि हुँदैन, मण्डलीमा पनि हुँदैन। कोही न कोही मान्छे कन्ज्युमर मेन्टालिटीकै हुन्छ। जिन्दगीभरि त्यही मान्छेलाई तपाईँले लगानी गर्नुभयो भने पनि त्यो मान्छेले केही फर्काउनेवाला छैन, केही फर्काउनेवाला छैन। तर कोही मान्छे तपाईँले लगानी नगरे पनि केही फर्काउनेवाला खालको मान्छेहरू हुन्छ। आमेन भन्नुहोस् त। त्यस्तै तरिकाले 5000 त्यसै गीत भन्नुहुन्छ, जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गा हाने, तैपनि भन्न छोडेनौ माफै भयो। त्यही गीत गाउने हो। जसलाई तपाईँ जुन हातलाई रोटी दिनुहुन्छ त्यही हातले ढुङ्गा हानेछ भने पनि माफै भयो साथी तिमीलाई भन्ने अगाडि बढ्ने। आमेन भन्नुहोस् त। तर कोही प्रियहरू, अगुवाहरूलाई विश्वासीहरूलाई म भन्न चाहन्छु, कोही मान्छे हुन्छ जसले प्रार्थनातिर आँखा लगाउँछ। आमेन भन्नुहोस् त। प्रार्थनामा जाग्छ, प्रार्थना गर्छु भन्छ। दुई तिनजना मान्छे चाहिँ मण्डलीमा त्यस्तो निस्किदियो भनेदेखि तपाईँको मण्डलीमा आशा छ। आमेन भन्नुहोस् त। तपाईँको मण्डलीमा आशा फर्केर आउँछ। ओ धेरैजना चाहिँदैन, प्रतिनिधि खडा हुनुपर्छ प्रियहरू। एक मनको भएर उनीहरूले प्रार्थना गर्यो भने नि प्रियहरू नि। अनि याद गर्नुहोस्, जब एलियाले वेदी बनायो नि, एलियाले ढुङ्गा वेदी बनाए, ढुङ्गामाथि दाउरा राखे, दाउरामाथि चाहिँ बलिदान राखे। कहाँमाथि बलिदान राखे अरे? दाउरामाथि। किन? माथिबाट आगो झर्नुपर्ने हो। आगो कहाँबाट झर्नुपर्ने? माथि। किन दाउरा राखेको? दाउरै नपर्नुपर्ने। र पनि एलियाले दाउरा राखे। दाउरा भनेको के हो भन्दाखेरि चाहिँ आगोलाई सजिलैसँग टिप्न सक्ने। हामीले पनि, अगुवाहरूले पनि नि, लिडर्सहरूले पनि त्यो व्यक्तिलाई धेरै समय दिनु पर्दो रहेछ, त्यो व्यक्तिलाई जीवन अर्पण गरिदिनु पर्दो रहेछ जुन व्यक्तिले स्वर्गीयको आगोलाई छिटो टिप्न सक्छ। स्वर्गीयको आगोलाई छिटो टिप्न सक्छ। आमेन भन्नुहोस् त। हालेलुया। बलिदान भनेको तपाईँ र मेरो जीवन त्यहाँ खनाउने हो, त्यहाँनिर इन्भेस्ट गर्ने रहेछ। मैले यसो विचार गरेँ, सबैजनालाई हेरेर चित्त दुखाउँदै बस्नु होइन, आगो भएको मान्छेलाई इन्भेस्ट गर। किन भन्दै गर्दाखेरि एक दिन आगो भएको, दाउरा भएको मान्छेलाई इन्भेस्ट गर्यो भने त्यो दाउराको कारणले गर्दाखेरि, त्यो बलिदानको कारणले गर्दाखेरि ढुङ्गा पनि खाएको हुन्छ, माटो पनि खाएको हुन्छ, पानी पनि सुक्छ। आमेन भन्नुहोस् त। त्यहाँनिर ढुङ्गा माटो सबैलाई भस्म पार्यो भनेको छ। संसारको आगोले ढुङ्गा भस्म पार्न सक्दैन, तर स्वर्गीयको आगोले चाहिँ ढुङ्गा भस्म पार्न सक्छ। प्रियहरू, जिन्दगीभरि तपाईँतिर नफर्किने, खालि तपाईँको विरोधै गरिरहने मात्रै छ भने पनि त्यो स्वर्गको आगो आइसकेपछि ढुङ्गा छडाङ छिडिङ। माटो भन्नेले माटोले श्रापलाई इङ्गित गर्छ, भूमि तेरो कारण श्रापित भएको छ। स्वर्गको आगो झरिसकेपछि तपाईँको जीवनको सबै श्रापहरू पनि खतम हुन्छ। आमेन भन्नुहोस् त। तपाईँको जीवनको के खतम हुन्छ अरे भन्नुहोस् त? श्रापहरू। स्वर्गको आगोले श्राप खतम गर्छ, स्वर्गको आगोले कठोरपन खर्छ। तपाईँलाई क्षमा दिनु साह्रो छ। स्वर्गको आगो ढुङ्गा नाश, त्यस पछाडि कति माया लाग्छ लाग्छ। हेर्दै पछि थुक्नु खोज्ने मान्छेलाई पनि तपाईँले प्रेम गर्न सुरु गर्नुहुन्छ, किनभने स्वर्गको आगोले भेटेको छ। विश्वासी आफैले के प्रेम गर्नु यदि स्वर्गको आगो छैन भने? त्यो बित्थामा ढुङ्गालाई के भन्छ, उसिनेर सुप खानु खोजेको जस्तै हो। आगो बिनाको विश्वासीबाट नि प्रेम निकाल्नु खोज्नु भनेको चाहिँ नि ढुङ्गालाई उसिनेर सुप खानु खोजेको जस्तो हो। त्यो केही हुनेवाला छैन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, उनीहरू एक मनका थिए। आमेन भन्नुहोस् त। अब एक मनको भएर त्यसै खाँदै मात्रै बसेन, उनले प्रार्थना गरे भन्छ। आमेन भन्नुहोस् त। थुप्रो एकता, थुप्रै किसिमको एकता हुन्छ। एक मनको भएर डुल्नु जाने, एक मनको भएर अर्कालाई लडाउने, एक मनको भएर गिल्ला गर्ने, एक मनको भएर विभिन्न कुरा गरिरहेको हुन्छ, कुरा काट्ने। त्यस्तो एक मनको वाला छैन, त्यो दुष्टलाई ढोका खोल्नेहरू हो। तर एक मनको भएर प्रार्थना गर्ने चाहिँ स्वर्गको ढोका खोल्नेहरू हो, जागृतिको ढोका खोल्ने। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। अनि अर्को कुरा चाहिँ परमेश्वरको समयलाई पर्खिने। कसकोलाई पर्खिने भन्नुहोस् त? परमेश्वरको समयलाई पर्खिने। एक मनकै भए पनि, दुई मनको भए पनि, तिन मनको भए पनि ठ्याक्कै पेन्टिकसको दिनमै चाहिँ पवित्र आत्मा ओर्लिनु भयो। आमेन भन्नुहोस् त। परमेश्वरले तपाईँ र मेरो एक्सप्लोरको समय राखिदिनु भएको हुन्छ, तपाईँ र मेरो प्रकटीकरणको समय राखिदिनु भएको हुन्छ, तपाईँ र मेरो ऋतु राखिदिनु भएको हुन्छ। बाइबलले भन्छ, धन्य त्यो जो दुष्टहरूको युक्तिमा चल्दैन, न पापीको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ, तर दिनरात परमेश्वरको व्यवस्थामा मनन गर्छ।
आमेन।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, त्यसको पात कहिले ओइलाउँदैन र त्यसले आफ्नो ऋतुमा फल दिन्छ। तपाईँको एउटा ऋतु परमेश्वर राखिदिनु भएको छ। परमेश्वर तपाईँको जीवनमा ऋतु राखिदिनु भएको छ। परमेश्वर तपाईँको समय राखिदिनु भएको छ। आमेन भन्नुहोस् त। हरेक समय हुन्छ, बनिने समय हुन्छ, प्रकट हुने समय हुन्छ, गाडिने समय हुन्छ, उकालो जाने समय हुन्छ, फुल्ने समय हुन्छ, फल्ने समय हुन्छ, पाक्ने समय हुन्छ। हालेलुया। त्यो समयसम्म पर्खिनुको लागि पर्खिने कुरा प्रार्थना गर्दै, त्यसै पर्खिनु गाह्रो हुन्छ, त्यसै पर्खेर ऋतु आउँदैन। प्रार्थना गर्दै पर्खिनेको मात्रै ऋतु आउँछ। आमेन भन्नुहोस् त। वचन मनन गर्दै पर्खिनेको मात्रै ऋतु आउँछ। प्रियहरू, सुतेर यति वर्ष भएपछि मेरो ऋतु कहिले आउँदैन, किन ऋतु नआएको? त्यसै बित्थामा ऋतु आउँदैन, आइगएको पनि तपाईँलाई नभेटी जान्छ। किनभने नि राम्रो सुन्नुहोस्, सही समयमा नि सही ठाउँमा हुनु चाहिँ परमेश्वरको आशिष प्राप्त गर्नु हो। 120मा मात्रै ओर्लिनु हुँदैन त्यतिखेर, थुप्रोजनालाई प्रभुले भेट्नु भएको थियो, किनभने सही समयमा चाहिँ 120जना मात्रै थियो। Time matters, place matters. सही समयमा गलत ठाउँमा हुनु हुँदैन। एकजना व्यक्ति म सेवकाई गरेको ठाउँमा, इन्डियामा सेवकाई गरेको ठाउँमा राम्रो प्रभुमा बढ्दै थियो। आइतबारको दिन चाहिँ सङ्गति नआएर खोलामा करेन्टमा माछा मार्नु गएछ, लडेर करेन्टले यस्तो लागेर खोलामै ठहराए। के गर्नु भन्दाखेरि सही समयमा गलत ठाउँमा भएर। प्रियहरू, तपाईँ र मैले नि ठाउँ यति साह्रो इम्पोर्टेन्ट हो जागृतिको लागि, हरेक कुराको लागि ठाउँ यति। परमेश्वरले तपाईँको जीवनमा यो समयमा जागृति ल्याउन चाहनु भएको छ नेपालमा, अनि पुग्नु भएको छ तपाईँ मलेसियामा भनेदेखि तपाईँले जागृति मिस गर्नुहुन्छ, अर्कोले लान्छ त्यो। यहाँबाट राम्रो सुन्नुहोस्, एकदमै राम्रो सुन्नुहोस्। अब्राहमको जीवनमा नि, अब्राहमलाई परमेश्वरले बोलाउनु भयो नि, निश्चित ठाउँ निश्चित जग्गा सबै उहाँले फिक्स गर्नुभएको थियो आशिष पाउनुको लागि। राम्ररी सुन्नुहोस्, यहाँनिर यसरी हुँदै गर्दाखेरि राम्ररी सुन्नुहोस्, त्यो कुरा हुँदै गर्दाखेरि अब्राहम नि कनान देशमा भइन्जेल अब्राहम एकदम शक्तिशाली। आमेन भन्नुहोस् त। त्यो बाटोभरि ऊ डराएन, तर उसलाई बोलाएको थियो कनान देशमा, ऊ गयो मिश्र देशमा। मिश्र देशमा जानु बित्तिकै अब्राहममा डर पस्यो। त्यस्तो राजा त उसले कति भेट्यो भेट्यो, कोही राजासँग डराएन, मिश्र देशको राजासँग डरायो। किन उसमा डर आयो भन्दाखेरि ऊ चाहिँ परमेश्वरले तोकेको ठाउँभन्दा अर्को ठाउँमा पुगेको थियो। ढाँट छल सबै कुराहरू उसको जीवनमा आउनु सुरु गर्यो। त्यसले गर्दा तपाईँ परमेश्वरले भनेको ठाउँभन्दा अर्को ठाउँमा हुनुभयो भने नि तपाईँको जीवनको प्रोटेक्सन खत्तम हुन्छ। यो कुरालाई हामीले बुझ्नु, यो कुरालाई हामी जान्नु जरुरी छ प्रियहरू। हालेलुया, हालेलुया। अनि अर्को महत्त्वपूर्ण जागृतिको लागि म अन्तिममा भन्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि पवित्र आत्माको प्रकटीकरण। आमेन भन्नुहोस् त। पवित्र आत्माको खन्याइ, पवित्र आत्माको खन्याइ, पवित्र आत्माको प्रकटीकरण। पवित्र आत्मा बिना नि यो सबै कुराहरू फेरि बेकार हुन्छ। किनभने राम्रो सुन्नुहोस्, इजिकेल 37 परमेश्वरले के गर्नुभयो, उसलाई इजिकेललाई आत्मामा उडाएर हुर्रु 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 उडाएर लगेर एउटा भ्यालीमा लानुभयो, जहाँ चाहिँ हड्डी हड्डी मरेको मान्छेको हड्डी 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 रहेछ। अनि यो के जीवित हुन सक्छ भनेर भन्नुभयो। अनि बिचरालाई सक्छ भन्यो कि सक्छ सक्दैन भन्नु, सक्छ भनौँ भने आफूलाई विश्वास छैन, सक्दैन भनौँ भने परमेश्वरमा सबै कुरा सम्भव छ। तपाईँले मात्रै जान्नुहुन्छ, उसै परमेश्वरकैमा लगाइदियो बल, ल बल लगा भनेको तपाईँ परमेश्वरलाई पास गरिदियो, तपाईँले मात्रै जान्नुहुन्छ। अनि त्यसपछि बाठो रहेछ इजिकेल। अनि त्यसपछि आऊ तैँले अगमबानी गर्न थाल, के गर, यो हड्डीहरूलाई एक साथमा आइज। आमेन भन्नुहोस् त, जसलाई हामी सङ्गति भन्छौँ। आमेन भन्नुहोस् त। हड्डीलाई पनि बोलाउनु सुरु गर्नुहोस्, यो कामै लाग्दैन नभन्नुहोस्। सबभन्दा पहिला जागृति आउनुभन्दा आमेन भन्नुहोस् त। हड्डीबाट त्यति पुरानो हड्डीबाट सुपै नआउने भइसकेको हड्डी हो नि त त्यो, केही नआउने, बोलाउनुहोस् एक ठाउँमा, कमसेकम केही नभए सुतेरै गए बोलाउनुहोस्। आमेन भन्नु त। त्यस पछाडि फेरि त्यतिमा आउनुहोस् भनेर कोही मान्छे बोल्ने मान्छे चाहिन्छ, आउनुहोस् भने के भयो भन्नुहोस् त। एक ठाउँमा आइसके पछाडि के भयो, एक ठाउँमा भेला भइसकेपछि दोस्रो नम्बरमा के भयो, नसा भरे भनेर एक ठाउँमा आइसकेपछि नि बिस्तारै सम्बन्ध निर्माण हुन सुरु गर्छ। आमेन भन्नुहोस् त। रिलेसनसिप सुरु हुन्छ, सम्बन्ध निर्माण हुन सुरु गर्छ। नसाले भरिसकेपछि एकछिनबाट के आयो, के भयो भन्नुहोस् त, मासु। के आयो भन्नुहोस् त, मासुले भरिन थाले भनेको छ। राम्रो सुन्नुहोस्, मासुलाई हामी इन्टरप्रेट गर्दै गर्दाखेरि परमेश्वरको वचन भयो। सम्बन्ध र सङ्गतिले वचन ल्याउनु सुरु गर्छ। आमेन भन्नुहोस् त। कसको सङ्गतिले? परमेश्वरको वचन बोल्नेहरूको सङ्गतिले। त्यो कसले भनेको कारणले गर्दा आएको थियो भन्नुहोस् त? इजिकियलले भनेको कारणले गर्दा आएको थियो। प्रोफेटिक वर्डले चाहिँ मासु ल्याउँछ। आमेन भन्नुहोस् त। तपाईँभित्र परमेश्वरको वचनहरू थुप्रिनु सुरु गर्छ। त्यस पछाडि के हो भन्दाखेरि छालाले ढाके भनेको छ। आमेन भन्नुहोस् न हौ। छालाले ढाक्नु भनेको सुन्दरता, बाहिरी कुरा, क्यारेक्टर निर्माण हुनु सुरु गरे। आमेन भन्नुहोस् त। सुरक्षा हो, प्रार्थना निर्माण हुनु सुरु गरे, जसले हामीलाई सुरक्षा दिन्छ। त्यस पछाडि के हुनु सुरु गर्यो लास्टमा? त्यतिखेर दामी त भयो, तर जिउँदो छैन अहिलेसम्म। हावालाई आज्ञा गर। जब हावा हुरु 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 बसेर आएर चाहिँ स्वाट्टै हरेक माथि पुगे, त्यस पछाडि फौज बनिए। आमेन भन्नुहोस् त। त्यो देखेको अगमबाणी चाहिँ कहाँ पुरा भयो भन्नुहोस् त? प्रेरित 2 अध्यायमा पुरा भयो। त्यसरी नै स्वर्गीयको बतास चल्यो, हुरु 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 आयो, सारा घर भरियो। आमेन भन्नुहोस् त। घरमा ट्याममै भयो। अनि आगोको जिप्राहरू हरेक माथि पसे भनेको छ भन्नुहोस् त। आमेन भन्नुहोस् त। हरेक माथि भन्नुहोस् न, हरेक माथि पसे। अनि उनीहरूले अन्य भाषामा बोल्न सुरु गरे, अन्य भाषामा बोल्न सुरु गरे। यस्तो बोले भन्नुहोस् त, यस्तो बोले, सारा यरूशलेमको मान्छे भेला भए। अनि उनीहरूलाई हेरेर हाँसो गरे, ठट्टा गरे, बिहानै मातेको छ भने। जो मान्छेले गिल्ला सहनु सक्दैन त्यो मान्छे आत्माले भरिँदैन। मान्छेले के भन्छ होला भन्ने मान्छे कहिले भरियो भनेको छैन, कहिले भरिँदैन। ओ परमेश्वर कस्तो चाहिँ करा होला, सारा यरूशलेमको मान्छे नै भेला भयो। अनि यस्तो बोलेछ, मातेको आत्मामा मात्नेहरू क्या, बिहानै नयाँ मतले मातेको छ, त्यही चाहिँ सुसमाचार सुनाउने बाहना बन्यो। आमेन भन्नुहोस् त। बोल्नु सुरु गरे। अनि यो जुन अभिषेक आउँछ नि, यो अभिषेक हुन्छ परमेश्वरको प्रकटीकरण अभिषेक चाहिँ नि दुई तरिकाले आउँछ हाम्रो जीवनमा।
एउटा तरिका भनेको चाहिँ भिजिटेसन, डाइरेक्ट परमेश्वरले तपाईँलाई अभिषेक दिनुहुन्छ। आमेन भन्नुहोस् त। पेन्टेकोस्टको दिनमा सरर आउनुभयो, एकैचोटि परमेश्वरले डाइरेक्ट दिनुभयो। दोस्रो चाहिँ त्यस पछाडि चाहिँ के हो, त्यसरी हरेक ठाउँमा त्यसरी आउनु भएन। दोस्रो चाहिँ फेरि के गर्नुभयो, प्रेरितहरूले हात राखेपछि आए। त्यसलाई भन्छ इम्पार्टेसन। त्यसलाई भन्छ के अरे भन्नुहोस् त, इम्पार्टेसन। त्यसले गर्दाखेरि जब विश्वास गरेर पवित्र आत्मा भएकाले तपाईँमाथि हात राख्छ, तपाईँको जीवनमा पवित्र आत्माको भरपुरी र शक्ति आउनेछ। आमेन भन्नुहोस् त। अनि आज म तपाईँहरूलाई यो भन्न चाहन्छु, यदि तपाईँसँग विश्वास गर्नुहुन्छ भने बाइबलले भन्छ केही परेन ठुलो कुरा। अहिलेसम्म तपाईँले अन्य भाषा बोल्नु भएको छैन भने पनि तपाईँले अन्य भाषा बोल्नुहुनेछ। तपाईँको वरदान छ भने वृद्धि हुनेवाला छ, अभिषेक कम्ती छ भने धेरै हुनेवाला छ। आमेन भन्नुहोस् त। विश्वास गरेर थाप्नु पर्ने हुन्छ। आमेन भन्नुहोस् त। त्यो अभिषेक जस्तै तपाईँको जीवनमा जागृतिलाई लिएर आउँछ। आमेन भन्नुहोस् त। तर त्यो जागृतिको आगोलाई तपाईँले बोकिराख्नु पर्यो, जोगाइराख्नु पर्यो। तपाईँले सानो तपाईँले छ्यार्रै सलाई पार्नुभयो भने त्यो सलाईलाई तपाईँले के गर्नुपर्छ, यसो छेल्नुपर्छ, हावाले लाग्छ कि भनेर। तर जब त्यो अन्तिममा सल्केर डढेलो हुन्छ, त्यही हावाले ठुलो बनाउँदै जान्छ। सुरुको अवस्थामा तपाईँले छेकेर राख्नुहोस्, पछि जुन कुराले तपाईँलाई मार्नु खोज्नेछ त्यही कुराले तपाईँको वृद्धि गराइदिन्छ। हालेलुया। त्यही कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु। म यति बेला हाम्रो मित्रहरूलाई अगाडि बोलाउन चाहन्छु अनि भाइहरूलाई एकछिन हामी परमेश्वरमा आराधना गर्नेछौँ। अनि त्यस पछाडि हामी आत्माले अगुवाई गरे अनुसार तपाईँहरूको निम्ति हामी प्रार्थना गर्न सुरु गर्नेछौँ। एज the lord leads. अनि म तपाईँलाई भन्नेछु, आज तपाईँको जीवनमा परमेश्वरको शक्तिशाली अभिषेक उत्रिने हुनेछ। आमेन भन्नुहोस् त। जब अभिषेक आउँछ, सुन्नुहोस् है, कोही कोही बेला तपाईँ हाँस्नु मन लाग्ला, कोही मान्छे हाँस्छ अभिषेकको बेलामा, कोही मान्छे रुन्छ अभिषेकको बेलामा, कोही मान्छे लड्छ अभिषेकको बेलामा, कोही मान्छेले विभिन्न किसिमको शक्तिहरू अनुभव गर्छ अभिषेकको बेलामा। अभिषेकको बेलामा कोही मान्छे त्यत्तिकै छुटकारा हुन्छ, अभिषेकको बेलामा त्यत्तिकै कोही बेला चङ्गाइ हुन्छ। हाम्रो इन्टेन्सन चाहिँ तपाईँलाई चङ्गाइ पार्ने होइन, हाम्रो इन्टेन्सन चाहिँ तपाईँलाई के गर्ने हो भन्नुहोस् त, अभिषेक गर्ने हो। एक ठाउँमा के भएको थियो भन्दाखेरि अभिषेकको सेवा, मैले चाहिँ मेरो इन्टेन्सन रोगी निको पार्ने थिएन, तर म चाहिँ अभिषेकको सेवा गर्दै थिएँ, अभिषेकको लागि प्रार्थना गर्दै थिएँ। एकजना भाइ लड्यो, भक्कै लड्यो, आधी घन्टा पछाडि उठ्यो। त्यो मान्छेको चाहिँ के रहेछ, ब्लड क्यान्सर रहेछ। उठेर चेक गराउँदाखेरि ब्लड क्यान्सर छैन। आमेन भन्नुहोस् त। त्यसले गर्दाखेरि जब अभिषेक आउँछ नि, जे पनि हुनसक्छ। हामी यति बेला यहाँनिर बसेर हामी एकछिन गिटार वर्सिप, हामी केही वर्सिप गर्नेछौँ। हामी सबैजना खडा हुनेछौँ। माया अगाडि आउनु। हालेलुया। हालेलुया। हामी केही क्षण चाहिँ हामी नि पहिला हामी तपाईँ स्वतन्त्र हुनुहोस्। आमेन भन्नुहोस् त। पहिला के हुनुहोस् अरे? स्वतन्त्र हुनुहोस्। स्वतन्त्र हुनु भनेको चाहिँ परमेश्वर, जब हामी आफूले आफूलाई स्वतन्त्र पार्छौँ अनि परमेश्वरको स्वतन्त्रता आउँछ। आमेन भन्नुहोस् त। स्वतन्त्र हुनु भनेको नि तपाईँ दिल खोलेर नाच्नु सक्नुहुन्छ, यति बेला दिल खोलेर उफ्रिनु सक्नुहुन्छ। केही क्षण हामी त्यसो गर्नेछौँ, अनि त्यस पछाडि हामी आराधनाभित्र प्रवेश गर्नेछौँ। अनि परमेश्वरको आत्माले अगुवाई गरे अनुसार तपाईँको जीवनमा अभिषेकको प्रार्थना गर्नु सुरु गर्नेछौँ। बिस्तारै तपाईँ एक पछाडि अर्को अगाडि आउँदै जानुहुनेछ। अनि त्यस पछाडि तपाईँ नडराउनु, लड।